ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। जनचेतनाको लागि कोरोना भाइरस महामारी विरुद्ध हाम्रो अभियानमा तपाईँ हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन र म तपाईँको साथमा छु आशिष तिवारी र म विभिन्न नगरपालिका, गाउँपालिका र वडाका अध्यक्ष र जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा छु। र यदि तपाईँलाई त्यस्तो केही समस्या छ तपाईँको गाउँ टोल गाउँ ठाउँमा भने तपाईँले त्यो प्रत्यक्ष रूपमा मलाई फोन सम्पर्क गरेर राख्न सक्नुहुनेछ र फोन नम्बर तपाईँको टेलिभिजनको स्क्रिन अगाडि रहेको छ। सायद मसँग कोही दर्शक जोडिसक्नु भइसकेको छ। सर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नागार्जुन नगरपालिका बाफल 4बाट बाफलबाट दीपक पोखरेल बोल्दैछु।
दीपक पोखरेल चाहिँ तपाईँको प्रश्न राख्न सक्नुहुनेछ, के छ के छ तपाईँको राख्न सक्नुहुनेछ?
हजुर, रासन भन्दा हामीले यो हिजो वार्ड नम्बर 4 ग्रिनफिल्ड स्कुलबाट रासन लिएको थियो होइन, राहतमा।
हजुर
अब त्यसबाट ल्याएको सामान हाम्रो सबै बिग्रेको पऱ्यो कि हजुर।
हजुर हजुर, कुन कहाँबाट लिनुभयो?
अब ग्रिनफिल्ड स्कुलबाट हजुर।
ग्रिनफिल्ड स्कुलबाट?
हजुर,
स्कुलबाट। अनि के भएर सामान?
सामान तपाईँको चामल पनि एकदम कुहिएको परेको छ, धुलै धुलो भएको, अनि तेल पनि डेट एक्सपायर भएको परेको छ।
हजुर, कसले दिएको तपाईँलाई यो?
अब हिजो अब खानालाई लिएको छ र खाना पनि खासै मिल्ने छैन, खाना रासन पनि छैन।
कसले दिएको यो तपाईँलाई? बुझेँ सर मैले, तर यो तपाईँलाई जुन बिग्रिएको सामान छ नि, कुहिएको सामान, डेट एक्सपायर भएको सामान कसले वितरण गरेको हो?
वडा कार्यालयबाट हजुर।
वडा कार्यालयबाट?
हजुर,
कसको नेतृत्वमा वितरण गरेको?
खै त्यो त वडा कार्यालय वडा जनप्रतिनिधि होला नि त सबै।
हजुर, डेफिनेटली जुन कुरा तपाईँले राख्नुभयो होइन, पक्कै पनि यो म हाम्रो नागार्जुनका जनप्रतिनिधिहरूसँग पक्कै पनि तपाईँले राख्नुभएको प्रश्न राख्नेछु र तपाईँको प्रश्न बुझेँ मैले।
हजुर,
अरू त्यस्तो केही समस्या छ भने भन्न सक्नुहुन्छ?
समस्या भन्नाले अब हेर्नु न, अब त्यो सबै समस्या त खानालाई छैन, अब चामल एक सबै कुहिएको पऱ्यो, के खाने हजुर, छैन खानेकुरा यहीँ।
पक्कै पनि म यो कुरा त्यहाँका जनप्रतिनिधिहरूसँग राख्नेछु सर। जुन
त्यही त कारवाही हुनु पऱ्यो तपाईँको जनप्रतिनिधि सबै त्यो छाउनु पर्ने, त्यो स्टोर सामान लिएको ठाउँ सबैलाई कारवाही हुनु पऱ्यो, त्यो भयो भएन।
हजुर डेफिनेटली पनि हो, सबैलाई तपाईँले जुन कुरा उठाउनु भयो पक्कै पनि त्यो कारबाही हुन्छ र तपाईँले रासन पनि पाउनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग हो।
हामीलाई खाना पनि दिनु पऱ्यो।
जुन फोन गरिदिनु
सर रासन त पायो नि सर, हाम्रो माथि स्वास्थ्यमाथि खेलबाड भयो नि त सर, पाउनु चाहिँ पायो, कुहिएको पायो
डेफिनेटली हो, त्यो त्यस्तो रासन त दिनु हुँदैन, त्यो त सरकारले के अब त्यहाँको मापदण्ड छ त्यो अनुसार वितरण गर्नुपर्ने हुन्छ होइन। अब उहाँ वडा कार्य
हजुर। त्यस अनुसार भएन, कोहीले त पकाएर खाइसक्यो होला, उनीहरूलाई असर भयो नि त।
पक्कै पनि यो कुरामा
हामीले त हिजो डेट हेऱ्यौँ, डेट त डेट एक्सपायर भएर त्यही भएर खाएनौँ हामीले त।
पक्कै पनि दीपकजी म यो कुरा तपाईँको जनप्रतिनिधिसँग राख्नेछु। मेगा टेलिभिजन हेर्दै गर्नुहोस् र केही क्षणमा म उपप्रमुखलाई जोडेर तपाईँको प्रश्नको क्वेसन्सको एन्सर खोज्ने कोसिस गर्दछु र तपाईँ केही बेर होल्ड गर्नु है।
समुदाय पनि गर्नु पऱ्यो, यहाँ नै भन्नु पऱ्यो।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ दीपक पोखरेल, जसले भन्नुभयो उहाँलाई वडा कार्यालयबाट जुन राहत आएको थियो नागार्जुन नगरपालिकाबाट जुन राहत थियो उहाँले त्यो राहत कुहिएको डेट एक्सपायर भएको पाउनुभयो भनेर। आखिर म आग्रह गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, प्लिज जनप्रतिनिधिले त्यस्तो गर्छन् भने उहाँहरूलाई पक्कै पनि कारवाही हुनुपर्छ र त्यसको अनुसन्धान हुनुपर्छ। यस विषयमा हामी गहिरेर बाँकी रिपोर्टहरू पनि गर्नेछौँ पक्कै पनि र सायद हामी अब केही छिनमा जोडिनेछौँ प्रमुखसँग, नागार्जुनका उपप्रमुखसँग, उपमेयरसँग सुशीला अधिकारीजीसँग जोडिने प्रयासमा छौँ र केही बेरमा जोडिनेछौँ। म दर्शकलाई आग्रह गर्न चाहन्छु, यसरी यस्तो महामारी लागिरहेको बेलामा जो आफ्नो ज्यान जोगाउन मुस्किल भइरहेको अवस्थामा पनि आखिर किन चाहियो पैसा यति, यो के का लागि सब? म आदरणीय जनप्रतिनिधिहरूसँग आग्रह गर्न चाहन्छु, पैसाले नबचाउँदो रहेछ। हेर्नुहोस् त, इडलीमा पैसा फालेको देख्नु भएन र त्यो आफ्नो एउटा मजदुरलाई तपाईँले त्यो एक्सपायर डेटको सामान दिएर गर्न के खोज्नुभएको अथवा पैसा हिनाफिना गर्नुभयो कि किन त्यस्तो कम्प्लेन आइरहेछ? र म यो क्वेसन्स पक्कै पनि नागार्जुनका प्रमुखहरूसँग लिने, यो जवाफ लिने कोसिस गर्दछु र दर्शकहरूले पनि आफू अलिक तपाईँहरू सेक्योर हुन जरुरी छ र अलिक सरकारले दिएको राहतमा पनि तपाईँको केही समस्या छ अथवा डेट स्क्वायर छ अथवा अरू केही प्रब्लम छ र कुहिएको छ अथवा तपाईँलाई न्यून स्तरको एकदमै के अरे न्यून स्तरको जो खानै नहुने रासनहरू वितरण गरेको छन् भने तपाईँले त्यो समस्या हामी माझ राख्न सक्नुहुनेछ। हामी त्यसको समाधानको प्रयास खोज्नेछौँ तपाईँको स्थानीय प्रतिनिधिहरूसँग र यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यस्तो केही तपाईँको समस्या छ भने तपाईँले हाम्रो टेलिफोन मार्फत प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ र टेलिफोन तपाईँको टेलिभिजन स्क्रिन अगाडि रहेको छ, म आग्रह गर्न चाहन्छु। र सायद अब मसँग नागार्जुन नगरपालिकाका उपमेयर सुशीला अधिकारीजी जोडिनुहुन्छ, सायद हामी कोसिस गर्दैछौँ उहाँलाई जोड्ने, थोरै समयमा हामी जोड्नेछौँ।
र जुन समस्या दीपकजीले राख्नुभयो, यस्तो समस्या यहाँ मात्रै नभएर अरू ठाउँ धेरै ठाउँमा पनि हुनसक्छ। त्यसको लागि जनप्रतिनिधि लगायत हामी पनि अलिकति सायद मसँग दीपनारायण रिजालजी जोडिँदै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सायद टेक्निकल प्रब्लमको कारणले उहाँ मसँग जोडिन सक्नुभएको। हजुर हुन्छ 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 हजुर हजुर र हुन्छ, मसँग अब जोडिदिनुहुन्छ खोटाङ जिल्लाबाट दिक्तेल रूपाकोट मुवाबुटी नगरपालिकाका नगर प्रमुख दीप नारायण रिजालजी। सर स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ सर?
हजुर सन्चै छु।
अनि नगरपालिका सन्चो छ कि छैन?
नगरपालिका पनि अहिलेसम्म चाहिँ पूर्ण रूपमा सन्चो छ।
पूर्ण रूपमा सन्चो छ। तपाईँको नगरपालिकामा दैनिक रूपमा काम गरेर मजदुरी गरेर खानेको सङ्ख्या कति छ सर?
दैनिक ज्याला मजदुरी गरेर खानेको सङ्ख्या लगभग 1700 को हाराहारीमा रहेछ। हामीले त्यसको तथ्याङ्क सङ्कलन गऱ्यौँ र तथ्याङ्क सङ्कलन गरेर पनि एक चरण चाहिँ हामीले सबै यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने र अरू अत्यन्तै पीडित परिवार जो चाहिँ अति गरिब, जो चाहिँ दिनभरि काम गरेर आएको ज्यालाबाट चाहिँ बिहान बेलुकाको छाक टार्ने त्यस्ता मजदुरहरूलाई हामीले 1700 परिवार लगभग 1700लाई चाहिँ हामीले खाद्यान्न पनि वितरण गरिसक्यौँ।
हजुर हजुर। के के दिनुभयो सर? 1700 कहिले दिनुभयो?
हामीले एकजना बराबर हामीले 10 केजी चामल, 2 केजी दाल, त्यसपछि 1 केजी नुन, त्यसपछि 1 लिटर तेल, अनि हात धुनको लागि साबुन एकजना बराबर।
हजुर हजुर हजुर।
यदि त्यो परिवारमा 5जना हुनुहुन्छ भने 50 केजी चामल पाउनुभयो, 7जना हुनुहुन्छ भने 70 केजी चामल पाउनुभयो। त्यही हिसाबले चाहिँ हामीले वितरण गऱ्यौँ।
तपाईँको नगरपालिकामा आइसोलेसन बेड कतिवटा बनेको छन् अथवा तपाईँको क्वारेन्टाइन कतिवटा बनेको छ, कस्तो छ अवस्था तपाईँले सरस्वती अनुगमन गर्दाखेरि?
आइसोलेसन बेड हामीसँग 5वटा छ, जसमा हामीले एकजना बिरामीलाई केही समय राख्यौँ र पछि कुनै पनि त्यस्तो सिम्टमहरू नदेखिसकेपछि हामीले त्यहाँबाट उनलाई रिफर गऱ्यौँ।
हजुर हजुर
नगरपालिकामा 56 बेडको क्वारेन्टाइन छ हाम्रो।
हजुर
अहिले चाहिँ हाम्रो सदरमुकाममै 46 बेडको छ अनि सदरमुकामसँगै नजिक रहेको वडा नम्बर 14 बुइपामा 10 बेडको छ गरी जम्मा 56 बेडको क्वारेन्टाइन पनि हामीसँग तयारी अवस्थामा छ।
हजुर। ओके सर, अनि बजार अनुगमन कसरी गरिरहनु भएको छ?
बजार हामीले नियमित रूपमा अनुगमन गरिरहेका छौँ। अहिले तत्काल नै हामीलाई खाद्यान्न, इन्धन, ग्यास लगायतका कुनै पनि उपभोग्य दैनिक उपभोग्य वस्तुहरूको अभाव छैन र केही समय अभाव हुने अवस्था पनि छैन। र केही ठाउँमा कालोबजारी भएको गुनासोहरू आयो। गुनासोहरू आइसकेपछि हामीले तुरुन्तै त्यसलाई हामीले अनुगमन गऱ्यौँ र अनुगमन गरेर हेर्दाखेरि त्यो अवस्था त्यो मूल्य पनि अत्यन्त धेरै वृद्धि भएको लगायतका कुराहरू हामीसँग गुनासो आएका थिए। त्यो गुनासो आइसकेपछि हामीले गएर त्यसलाई चाहिँ अनुगमन गर्दाखेरि अहिलेको अवस्थामा त्यो कुनै पनि समस्याहरू छैन।
कतिजनालाई कारवाही गर्नुभयो सर अनुगमन गरेर अहिलेसम्म बताउनु मिल्छ?
होइन, अनुगमनमा त अहिलेसम्म त्यसरी यो नगरपालिका खास गरी सदरमुकाम क्षेत्रभित्र हामीले पटकौँ पटक अनुगमन गरेका छौँ, तर कसैले पनि त्यसरी चाहिँ अहिलेको साबिकको मूल्यभन्दा बढी मूल्यमा बेचेको, मूल्य सूची नराखिकन बेचेको, कालोबजारी गरेको त्यो किसिमको चाहिँ हामीले पाएको छैनौँ।
पक्कै पनि जुन तपाईँले बोलिरहनु भएको छ नि त्यो शब्द पक्कै पनि त्यहाँका नगरवासीले सुनिरहेका होलान् र सायद उहाँले मलाई तपाईँसँग कुरा सकेपछि कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। यस्तो त के के समस्या उहाँहरूको रहेछ भने तपाईँले सरसर्ती नगरपालिका घुम्दाखेरि के समस्या देख्नुहुन्छ जनताको अहिले रिसेन्टली?
होइन, अहिलेको जनताको समस्या भनेको त हाम्रो कस्तो भन्दाखेरि सदरमुकाम एरिया भएको हुनाले सहरी एरिया छ र अधिकांश ग्रामीण भेग भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका विभिन्न आयोजनाहरूमा चाहिँ काम गरेर, दैनिक काम गरेर त्यहाँबाट आएको चाहिँ ज्याला पारिश्रमिकबाट आफ्नो जहान बच्चालाई चाहिँ खुवाउने त्यो किसिमले चाहिँ पालिराखेको अवस्था थियो। त्यो परिवार चाहिँ अहिले यो काम गर्ने अवसरबाट वञ्चित भएको छ। सबैभन्दा ठुलो समस्या त्यही नै देखिन्छ।
तपाईँले यो जुन जति छन् नि यो 1700 भन्नुभयो होइन न जम्मा, उहाँहरूलाई अबको दिनमा पनि फेरि सरकारले लकडाउन थप्यो भने कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो प्लानिङ के छ तपाईँको?
त्यसपछि हजुर, हामीसँग स्पष्ट प्लान छ, नगरपालिकाको स्पष्ट प्लान छ। हामीले त नगरपालिकाले घोषणा नै गरेका छौँ। अहिलेसम्म सङ्घीय सरकार, प्रदेश सरकारबाट खाद्यान्न अथवा राहतको लागि भनेर हामीलाई एक पैसा पनि थप पैसाहरू आएको स्थिति छैन।
हजुर
हाम्रो आन्तरिक स्रोतबाटै, आन्तरिक व्यवस्थापनबाटै हामीले यसको व्यवस्थापन गरेका छौँ र हामीले एउटा घोषणा गरेका छौँ। तपाईँलाई यो लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण नगरवासीलाई जानकारी पनि म गराउन चाहन्छु। लकडाउन जतिसुकै अवस्था लम्बिएर गए पनि भोकको कारणले गर्दा फेरि एकजना पनि नगरवासीलाई मर्न नदिने गरी कसैलाई पनि भोकै नमार्ने र चाहिँ भोक भोकै बस्नुपर्ने अवस्था कसैको पनि सिर्जना नगराउने हाम्रो उद्घोष छ। त्यही उद्घोष अनुसार हामी हाम्रा योजनाहरूलाई अगाडि बढाएर कामहरू गर्दै अगाडि बढेका
सर, कति कुरा उद्घोष गरेर पनि त्यसको उद्घोष गर्ने मात्रै हुन्छ, त्यसको युटिलाइज हुँदैन, त्यही भएर मैले तपाईँलाई त्यो प्रश्न गरेको।
छौँ। होइन, हामीले त हामीसँग एकदमै सुव्यवस्थित योजना छ।
हजुर
हामीले यो लकडाउन लम्बियो भने हामीले कुन शीर्षकबाट कहाँबाट पैसाको व्यवस्थापन गर्ने र ती चाहिँ भोकै पर्ने मजदुरहरूलाई खुवाउने भनेर हामीले योजना बनाएका छौँ र त्यही अनुसार हामी अगाडि बढ्नेछौँ।
तपाईँले सर, तपाईँले यो पछिको पक्कै पनि हो, डेफिनेटली सर, जुन योजना तपाईँले बनाउनु भएको छ त्यसलाई म एप्रिसिएट गर्दछु र तपाईँले भन्न मिल्छ अब पछिको योजना लकडाउन थप्यो भने कसरी योजना बनाउँदै हुनुहुन्छ, तपाईँबाट अरू नगरपालिकाले नि सिक्न सक्नेछ नि, बताउनुहोस् न के प्लान छ?
हजुर, हामीले चार पाँचवटा महत्त्वपूर्ण कुराहरू गरेका छौँ। एउटा चाहिँ यदि लकडाउन थपिएको अवस्थामा
हजुर हजुर
हामीले यो ग्रामीण भेगमा चाहिँ सामान्यतः सामाजिक दूरी कायम गरेर काम गर्ने वातावरण सिर्जना गराउने एउटा।
हजुर हजुर।
अर्को हामीले यो लकडाउन थपिएमा हाम्रो पालिका र जिल्लालाई चाहिँ लक गर्ने, तर हाम्रा ठुला खाले आयोजनाहरू, केही ठुला खाले आयोजनाहरू अत्यन्तै सुरक्षाको व्यवस्था गरेर स्वास्थ्य सुरक्षाको चाहिँ एक किसिम चाहिँ अनुभूति हुने गरिकनको व्यवस्था गरेर केही आयोजनाहरू सञ्चालन गर्ने, जसमा चाहिँ कामदारहरूलाई काम दिने व्यवस्था मिलाउने। त्यसै गरी जो कामबाट वञ्चित हुन्छन्, वञ्चित हुने परिवारको लागि हामीले त्यहाँको चाहिँ परिवार सङ्ख्या हेरेर उहाँहरूको आवश्यकतालाई पहिचान गरेर खाद्यान्न लगायतका सामग्रीहरू उपलब्ध गराउने। त्यसपछि जो चाहिँ ब्याङ्क वित्तीय संस्थामा बाट चाहिँ ऋण लिनुभएको छ उहाँहरूलाई चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूसँग पटक पटक चाहिँ समन्वय गरेर त्यहाँको चाहिँ ब्याज मिनाको लागि चाहिँ प्रयत्न गर्ने। हामीले सहकारीलाई त एउटा निर्णय पनि गराइसकेका छौँ, सहकारीहरूबाट पनि लिएको किस्तालाई सार्ने र त्यस अवधिमा चाहिँ त्यो ब्याज र हर्जना नलिने गरिकनको त्यो किसिमको समन्वयकारी भूमिका नगरपालिकाको तर्फबाट निर्वाह गर्ने। त्यसै गरी यो नगरपालिकामा जुन किसिमको चाहिँ पेसा व्यवसाय दर्ता गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो पेसा व्यवसाय दर्ता र नवीकरणमा छुट दिने, घर भाडा छुट दिने, एक महिनाको घर भाडा छुट दिने सरकारको जुन नीति छ त्यसलाई चाहिँ अर्को वर्ष अर्को महिना पनि लम्बिएर गयो भने त्यो महिनाको पनि छुट गराउनको लागि त्यो किसिमको लबिङ गर्ने र त्यो किसिमको चाहिँ प्रयास गर्ने लगायतका महत्त्वपूर्ण योजनाहरू नगरपालिका बनाउँछ
सर सर सरकारले त योजना बनाइराख्छ, त्यसमा त ठुलो कुरै भएन, तर योजना कार्यान्वयन हुँदैन, त्यो प्रब्लमको विषय हो जुन कुरा तपाईँले भन्नुभयो होइन। योजना त बन्छ, सरकारले घरबेटीलाई घर भाडा नलिए पनि भन्छ, तर घरबेटीले लिइहाल्छ, के गर्ने?
हो। यसको लागि त हामीले हाम्रो नगरपालिकामा चाहिँ एउटा व्यवस्थित संयन्त्रको निर्माण गर्ने, सकेसम्म हामीले सर्वदलीय किसिमको संयन्त्र निर्माण गर्ने र त्यो संयन्त्रका माध्यमबाट चाहिँ प्रत्येक घरमा गएर उहाँहरूलाई चाहिँ यो कारणले तपाईँहरूले चाहिँ घर भाडा छुट दिनुपर्छ भन्ने हिसाबले चाहिँ कन्भिन्स गर्ने त्यो किसिमको काम पनि हामीले प्रारम्भ गर्न लगाएका छौँ।
घर भाडा तपाईँले त फ्री, यहाँ सुन्नुहोस् सर, घर भाडा त तपाईँले फ्री गरिदिने भन्नुभयो, घरबेटीले घर बनाउँदा त फेरि किस्ता हाल्नुपर्ने होला, ब्याङ्कबाट लोन लिएर घर बनाएको होला नि, के छ त?
हो, एकदमै राम्रो कुरा, एकदमै राम्रो क्वेसन गर्नुभयो। हामीले त्यो दुइटै कुरामा सँगै हामी चाहिँ एडभोकेसी गरिरहेका छौँ। ब्याङ्क र वित्तीय संस्थाहरूलाई जसले तपाईँको चाहिँ ठुलो पैसा चाहिँ ऋण लिएर घर बनाउनु भएको छ र त्यही घरको भाडाबाट चाहिँ त्यो ऋणको किस्ता तिरौँला भनेर चाहिँ घरबेटीहरू तयारी अवस्थामा हुनुहुन्छ भनेपछि अब ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत पनि त्यो ब्याज चाहिँ छुट गराउने कुरामा हामी लाग्ने र हामी प्रदेश सरकार सङ्घीय सरकारसँग पनि त्यो किसिमले चाहिँ पटकौँ पटक हामीले चाहिँ अनुरोध गर्ने, लबिङ एडभोकेसी गर्ने काम गर्ने र यतापट्टि भाडा छुट गराउनको लागि पनि सम्बन्धित घरधनीलाई चाहिँ रिक्वेस्ट गर्ने, अनुरोध गर्ने, त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
सर तपाईँ हजुर अनुरोध गर्दैमा छुट हुन्छ होला र सर?
होइन, अहिले त गर्ने भनेको त हामीसँग कानुनी अरू कुनै त्यस्तो प्रष्ट व्यवस्था त छैन नि। अहिले भनेको हामीले अनुरोध गर्ने, उहाँहरूलाई अनुभूति दिलाउने, यो चाहिँ दुनियाँमा आएको जुन महामारी जसको कारणले गर्दाखेरि सबैलाई यो पीडा बोध भएको छ, यो बेला मैले एक महिनाको चाहिँ घर भाडा छुट दिनुपर्छ भन्ने कुराको अनुभूति गराउने, सम्बन्धित घर धनीलाई अनुभूति गराउने र उहाँले चाहिँ खुसी साथ चाहिँ त्यो घर भाडा छुट दिने वातावरण बनाउने हो।
हजुर।
त्यो नै हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
जुन तपाईँले सर तपाईँले जुन कुरा
यहाँ तपाईँको कानुन लगाएर प्रेसर गराएर त हामीले तपाईँको घर भाडा छुट दिन सक्दैनौँ। उहाँहरूलाई चाहिँ वास्तवमा यो बेला चाहिँ हामीले अलिकति हुनेले अलिकति तपाईँको चाहिँ नहुनेलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने मान्यताको विकास गराउने हो र त्यही अनुसार चाहिँ हामीले घर धनीहरूलाई अनुरोध गर्ने हो। त्योभन्दा अर्को विकल्प मैले चाहिँ देखेको छैन, किनभने हामीसँग कानुनी त्यस्तो बाध्यता त छैन।
डेफिनेटली डेफिनेटली हजुर
त्यसले गर्दाखेरि उहाँहरूले यो चाहिँ मुलुकमा चाहिँ यो दुनियाँमा जुन किसिमको महामारी फैलिएको छ, यो महामारीबाट चाहिँ सबै हामी चाहिँ प्रताडित भइरहेको सन्दर्भमा हामीले एक महिनाको घर भाडा चाहिँ स्वत एकदम खुसी साथ चाहिँ हामी छोड्छौँ भन्ने वातावरण बनाउनुपर्छ र त्यही किसिमले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर पक्कै पनि। तर यी कुरा सुन्दा त जनतालाई एकदमै कान शीतल होला है, तर त्यहाँका जनताले कति तपाईँबाट कति सुख पाएछन्, कति दुःख पाएछन्, तपाईँलाई जिताएपछि के के पाए भन्ने कुरा जनताले मूल्याङ्कन गर्नेछन्। जुन कुरा तपाईँले गरिरहनु भएको छ त्यो एकदमै शानदार छ र तपाईँले भन्नुभएका कुराहरू र आगामी दिनको प्लानिङ भन्नुभयो जुन त्यो तपाईँले आफूलाई जिताएका अथवा जनतालाई तपाईँ एउटा जनताको प्रतिनिधि भएपछि गरिरहनु भएको काम राम्रो छ। र म तपाईँलाई अन्त्यमा सोध्न चाहन्छु सर, तपाईँ प्रदेश सरकार र केन्द्र सरकारबाट के चाहनुहुन्छ अब?
अनि प्रदेश सरकार र केन्द्र सरकारले आफ्नो योजना त बनाएर सुव्यवस्थित ढङ्गले नै सङ्घीय सरकार र प्रदेश सरकार लागेको छ।
अहिलेसम्म के दिएछ तपाईँहरूलाई सर?
तर अहिलेसम्म सङ्घीय सरकार र प्रदेश सरकारले केही पिपी लगायत का सामग्रीहरू बाहेक के पनि नगरपालिकालाई उपलब्ध गराएको छैन।
हजुर हजुर
त्यसो भएको हुनाले मेरो एउटै मात्र आग्रह के छ भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारले स्पष्ट किसिमको चाहिँ राहत प्याकेजहरू ल्याएर त्यो चाहिँ स्थानीय तह मार्फत उपलब्ध गराउने गरी स्थानीय तहलाई त्यो बजेट हस्तान्तरण गर्नुपर्छ। त्यो किसिमको कार्यक्रम चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले ल्याउन आवश्यक छ। किनभने मैले एउटा सन्दर्भ तपाईँलाई जोडौँ, यहाँ अहिले सबैभन्दा बढी पीडित भनेको कुखुरा व्यवसायीहरू चाहिँ मैले सबभन्दा बढी पीडित भएको देखेको छु, जसको तपाईँको हजारौँ कुखुराहरू चाहिँ अहिले मारेर पुर्नुपर्ने अवस्थामा पुगेको छन्।
हजुर हजुर डेफिनेटली
भनेपछि त्यस्ता व्यवसायहरूलाई हामी नगरपालिकाको सानो बजेटबाटै चाहेर पनि धेरै ठुलो सपोर्ट गर्न सक्दैनौँ। हो, यस्ता ठाउँहरूमा सपोर्ट गर्ने गरी सङ्घीय सरकार र प्रदेश सरकारले राहतको प्याकेज घोषणा गर्नुपर्छ र त्यो बजेट चाहिँ स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्छ।
डेफिनेटली हजुर।
अहिलेसम्म चाहिँ त्यो किसिमको अहिले हामीले जति चाहिँ राहत वितरण गरिरहेका छौँ, जति तपाईँको ज्याला मजदुरी गर्ने श्रमिकहरूलाई हामीले पालिरहेका छौँ, त्यो आफ्नै प्रयासबाट नगरपालिकाको सीमित स्रोतबाट भइरहेको छ। त्यसले गर्दाखेरि त्यो किसिमको बजेट कार्यक्रम चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले ल्याउन आवश्यक छ भन्ने कुरा राख्छु।
पक्कै पनि तपाईँले जुन सुझाव दिनुभयो सङ्घीय सरकार र प्रदेश सरकारलाई र जुन तपाईँले काम गरिरहनु भएको छ त्यो एकदमै उत्कृष्ट छ। र अहिले तपाईँले जुन बताएअनुसार जुन कुराहरू भएको छन् भने त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हुन्, सायद उहाँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। यदि त्यस्तो केही प्रश्न आयो भने म अवश्य पनि तपाईँलाई सम्झिनेछु सर। जुन कुरा तपाईँले हामीलाई जुन टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ नगरवासीलाई?
अन्तिममा म सम्पूर्ण नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने अहिले जुन विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस, यसबाट बच्ने एकमात्र उपाय भनेको लकडाउन हो र घरभित्र बस्नु नै हो, एक अर्काको बिचको सम्बन्धलाई टाढा राख्नु नै हो अहिलेको सन्दर्भमा। त्यसकारण सरकारले अगाडि सारेको, नगरपालिकाले अगाडि सारेका योजना कार्यक्रमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गरिदिनु सम्पूर्ण नगरवासीहरूलाई। यसैमा चाहिँ हामी सबैको भविष्य छ, हामी सबैको एउटा बाँच्ने आधार भनेकै यो लकडाउन हो र लकडाउनलाई पूर्ण रूपमा परिपालन गर्नु, लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु नै हामी सबैको चाहिँ उच्चतम भविष्य भएको हुनाले म सम्पूर्ण नगरवासीहरूलाई यसलाई पूर्ण परिपालन गरौँ। हामी धेरै नअत्ताल्यौँ, हामी धेरै निराश पनि नहौँ, तर सुरक्षित रहौँ भन्ने कुरा पनि म राख्न चाहन्छु।
जुन समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मसँग दीप नारायण रिजाल सर, खोटाङ जिल्लाका जितेन्द्र रूपाकोटका नगरपालिकाबाट हुनुहुन्थ्यो। र जुन कुरा उहाँले राख्नुभयो त्यो डेफिनेटली सही छ र उहाँले भने जति सही कुरा हो भने उहाँका नगरवासी सायद भाग्यमानी छन्। जुन कुरा व्यवस्थापन उहाँले गर्नुभएको छ लगभग प्राय कति ठाउँमा देखिएको छैन यस्तो व्यवस्थापन र सबै आरोप र प्रत्यारोपभन्दा बढी केही पनि देखिन्न। स्थानीय सरकार भन्छ प्रदेश सरकारले केही दिएन, प्रदेश सरकार भन्छ केन्द्र सरकारले केही पनि दिएन। यी यस्ता कुराहरू बाझिएका कारणले पनि स्थानीय सरकारले अलिकति आफ्नो भूमिका मजबुत बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यदि तपाईँको त्यस्तो केही समस्या छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र म दर्शकवृन्द तपाईँलाई आग्रह गर्न चाहन्छु कि अब मसँग जोडिँदै हुनुहुन्छ लाल ध्वज सुवेदी डिएसपी साहब हुनुहुन्छ स्वयम्भू एरियाको, र सायद म उहाँसँग हिजोको नागार्जुन नगरपालिकामा भएको विषयको बारेमा चर्चा गर्नेछु। उहाँ मसँग जोडिँदै हुनुहुन्छ, केही बेरमा जोडिनुहुनेछ। म दर्शकलाई आग्रह गर्न चाहन्छु र यो देशमा भइरहेको जुन यो कोभिड-19 को एकदमै त्रास छ यसलाई कम गर्न जरुरी देखिन्छ र सरकारले जुन जुन निर्णय गरेको छ त्यो सब निर्णय मात्र भएका छन्, ती कार्यान्वयन भएका छैनन्। प्रदेश सरकार के गर्दैछ, केन्द्र सरकार के गर्दैछ र स्थानीय सरकार के गर्दैछ, यिनीहरूमा सब सरकारप्रति हाम्रो नजर रहेको छ र हामी सूक्ष्म तरिकाले उहाँमाथि कस्तो गर्दै हुनुहुन्छ र उहाँहरूले नतिजा के ल्याउँदै हुनुहुन्छ त्यो विषयमा हामी निहालिरहेका छौँ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु आदरणीय दर्शक पनि त्यस्तो केही समस्या छ भने तपाईँले मलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। र म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, प्लिज लकडाउन भनेको लकडाउन नै हो, फलो गर्न जरुरी छ। सरकारले जुन एउटा लकडाउनको नियम ल्याएको छ त्यो एकदम राम्रो काम छ। यदि लकडाउन रहिरह्यो भने र अहिले जुन यो कोभिड-19 को त्रास छ र यसबाट बच्नलाई लकडाउन नै एउटा उपाय हो भन्ने देखिएको छ। तर मेरो विचारमा सबै कुरा लकडाउन पनि होइन र सरकारले उचित व्यवस्थापनमा के ध्यान पुर्याएको छ र लकडाउन मात्रै थपेर यसको समस्याको समाधान हुन्छ र भन्ने पनि राख्न चाहन्छु। र जुन जुन विभिन्न नगर नाकाहरूमा हेल्प डेस्क राखिएको छ, तर ती हेल्प डेस्क सायद मसँग कोही कलर जोडिसक्नु भइसकेको छ। नमस्ते सर। नमस्ते
नमस्ते।
डिएस सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
कस्तो चलिरहेको छ सर अहिले नागार्जुन एरियामा तपाईँहरूले के गर्दै हुनुहुन्छ, अनुगमन कस्तो भइरहेको छ, केही बताइदिनुहुन्छ?
यो नागार्जुन मेरो महानगरीय प्रहरीवृत्त स्वयम्भू अन्तर्गत काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 र नागार्जुन नगरपालिकाको वार्ड नम्बर 1 देखि 8 वडा 8सम्मको वडाहरू चाहिँ मेरो यो एरिया अफ रेस्पोन्सिबिलिटीभित्र पर्छ।
हजुर हजुर हजुर
यो क्षेत्रभित्र जस्तो यो बजार अनुगमनको सम्बन्धमा हामीले विभिन्न किसिमको समिति बनाएका छौँ। वडा स्तरीय समिति यता नागार्जुन नगरपालिका अन्तर्गत नगरपालिकाको एउटा समिति गठन गरेर हामीले यो अनुगमनका कुराहरू, यो अखाद्य पदार्थ बेचबिखन, कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने सम्बन्धमा प्राप्त भएका सूचनालाई कारवाही गर्ने र त्यो सम्बन्धमा चाहिँ बजार अनुगमनको काम चाहिँ हामीले गरिरहेका छौँ।
हजुर हजुर। अनुगमन गर्दा के के भेटियो सर, कतिजनालाई कारवाही गर्नुभयो र अहिलेसम्म के के पाइएको छ?
यो लकडाउनको अवस्थाभन्दा अगाडि हामीले यो मास्कको कालोबजारी गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक कारवाही पश्चात उनीहरू छुटिसकेको अवस्था छ र विभिन्न पसलहरूमा पनि हामीले हेर्दाखेरि त्यस्तो किसिमको चाहिँ कालोबजारी लगायत अन्य कृत्रिम अभाव सिर्जना गरिएको भेटिएको छैन र हामीले सकेसम्म उहाँहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ भएको अवस्थामा कारवाही गर्ने भन्ने हिसाबको जानकारी पनि गराएका छौँ।
हजुर
र हिजो मात्रै एउटा नागार्जुन नगरपालिका वार्ड नम्बर 4मा यो राहत वितरण के सन्दर्भमा जुन वितरण गरिएका राहत सामग्रीमा स्वस्तिक तेल चाहिँ डेट एक्सपायर भएको पाइएको भन्ने कुरा चाहिँ राहत प्राप्त गरेका व्यक्तिबाट गुनासो आए पश्चात हामीले अनुसन्धान गरेका थियौँ।
हजुर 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 हजुर
सो अनुसन्धानको क्रममा नागार्जुन नगरपालिका वार्ड नम्बर 4मा अवस्थित यो न्यू बिके स्टोरबाट चाहिँ वडा कार्यालयले चाहिँ त्यो सामग्रीहरू खरिद गरेको भन्ने भेटियो।
हजुर हजुर
त्यो भेटिए पश्चात वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका चाहिँ अधिकारी, नेपाल प्रहरी र जनप्रतिनिधिको समेतको स्थलगत अनुगमन र निरीक्षणबाट उक्त स्टोरले यो डेट एक्सपायर भएको सामान बेचेको पुष्टि भए पश्चात तत्काल चाहिँ वाणिज्य विभागले चाहिँ के गरेको छ भने 3 लाख रुपियाँ जरिवाना गरेको छ।
हजुर।
सो सम्बन्धमा चाहिँ थप अनुसन्धान पनि गरिरहेको छ।
सर यो जनप्रतिनिधिहरू समक्ष बाँडेको कुरा होइन, जनप्रतिनिधि आफै उपस्थित भएर बाँडेको कुरा कसरी डेट एक्सपायर भयो र भएको कुरा बाँडियो त? अब हामीलाई कलरले पनि गुनासो गर्नुभएको थियो जुन डेट एक्सपायर छ खानेकुराहरूको, कुहिएको छ भनेर। अब कतिले त खाए पनि होलान्, अब नपाएपछि के गर्ने? यस विषयमा यो जुन ओडामा रहेका जनप्रतिनिधिहरूले हेरेनन्, यो सामान नहेरिकन यत्तिकै ल्याएर यत्तिकै बाँडेको।
त्यो चाहिँ अलिकति अनुगमनमा कमजोरी भएको देखिन्छ। वडाले जुन खाद्य जुन स्टोरसँग उहाँहरूले चाहिँ सामग्री किन्नुभयो, त्यो किन्ने सन्दर्भमा अलिकति अनुगमन कमी भएको भन्ने कुरा देखिएको छ। र उहाँले लगभग 200 लिटर तेल चाहिँ त्यहाँबाट किनेको देखिन्छ। सो मध्येमा चाहिँ हामीले लगभग 40 लिटर तेल चाहिँ हिजै नष्ट गऱ्यौँ, त्यसको मुचुल्का गरे पश्चात नष्ट गऱ्यौँ र बाँकी तेलहरू चाहिँ सम्बन्धित व्यक्तिहरूले प्राप्त गरिसकेको अवस्थामा हामीले के पनि भनेका छौँ भन्दा उक्त व्यक्तिहरूको जुन नम्बरमा फोन गरेर त्यो सामग्री प्रयोग नगर्ने भन्ने हिसाबको एक हिसाबको चाहिँ जानकारी पनि गराइसकेको अवस्था चाहिँ छ।
यहाँ मलाई कलरले फोन गर्नुभएको थियो अघि एकजना, उहाँले भन्नुभएको थियो कि कुहिएको चामल रहेछ सर, यसरी बाँडेको थियो भनेर। तर यो त सर सरासर यो जनप्रतिनिधिहरूले दायाँ बायाँ गरेको देखिन्न स्ट्रेट। तपाईँलाई उहाँहरूलाई थाहा थिएन त्यो स्टोरले के गर्दैछ कसो गर्दैछ त्यत्रो सामान?
सोसम्म त्यसको विषयमा चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुसन्धान गरिरहेको अवस्था छ। अनुसन्धान पश्चात अब त्यो कुराहरू उहाँहरूले केही अनुसन्धानबाट केही कुराहरू चाहिँ तथ्यहरू चाहिँ खुलाउनु हुनेछ।
सर त्यो खुलाउनु भन्दा पनि त्यहाँ तपाईँ स्थलमा जाँदाखेरि जुन प्रतिनिधि आफै बसेर बाँडेको राहत होइन, प्रतिनिधिलाई थाहा थिएन, जनप्रतिनिधिलाई थाहा थिएन त्यो सामानको डेट एक्सपायर छ भनेर।
त्यो पनि उहाँहरूको भनाइअनुसार चाहिँ के देख्यो भन्दा जब राहत प्राप्त गर्ने व्यक्तिहरूबाट त्यो गुनासो आइसकेपछि हामीले हेर्दा पनि त्यो फेला परेको 2018 सालमा चाहिँ उत्पादन भएको सामग्री हो भन्ने कुरा उहाँहरूले त्यसपछि थाहा पाएको भनेर भन्नुहुन्छ।
हजुर
यो विषयमा चाहिँ त्यो छ। अब त्यो विषयमा सबै अब त्यसका डकुमेन्टहरू सबै अब सबै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लगिसकेका छ र सायद त्यो विषयमा उहाँहरूले त्यो प्रश्न पार्नुहुनेछ।
सर, त्यो स्टोरलाई मात्रै कारवाही हुन्छ कि जनप्रतिनिधिलाई पनि कारवाही गर्ने के अरे हैसियत राख्छ नेपाल प्रहरी?
यो नेपाल प्रहरीले अनुसन्धान गरेको भन्दा पनि हामीले चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अधिकारीहरूसँगको समन्वयमा त्यहाँ हामीले अनुमान गरेको र उहाँहरूले सबै कुरा कारवाही चाहिँ उहाँहरूले गरिराख्नु भएको छ त्यो विषयमा।
हजुर,
यसमा जस्तो अब मलाई लाग्छ त्यस्तो किसिमको उहाँहरूको पनि संलग्नता भेटिएको अवस्थामा सायद पक्कै पनि कारवाही होला।
स्थानीय जनप्रतिनिधिलाई त्यो त स्ट्रेटली त्यो त सर त्यो सेटिङ हानेर एउटा स्टोरबाट त्यो पनि डेट स्क्वायर सामान दिने, त्यो त सिधै सेटिङ भएको देखिन्छ नि। के कुरा बुझ्नुहुन्छ तपाईँले यसको बारेमा?
है, त्यो त अनुसन्धान पश्चात त्यो कुरा खुल्छ। त्यो कुरा यदि त्यस्तो किसिमको चाहिँ छ भने त्यो अनुसन्धान पछि खुल्ने कुरा हो।
हजुर
अलिअलि सबै कुराहरूलाई चाहिँ व्यक्त गर्नुभन्दा पनि त्यो अनुसन्धान पछि उहाँहरूले त्यो कुरा खुलाउनु हुनेछ।
पक्कै पनि सर, जुन समय तपाईँले मलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले आम नेपाली जनताको लागि केही शब्द भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ सर।
म यहाँको टेलिभिजनको माध्यमबाट के आग्रह गर्न चाहन्छु भन्दा यस्तो सङ्कटको अवस्थामा यो कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, अखाद्य तथा मिश्र का सामग्रीहरू त्यो उपभोग्य सामग्रीहरू चाहिँ बेचबिखन गर्ने जो कोहीलाई पनि कानुन कडा कारवाही हुने कुरा चाहिँ म यहाँ व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यस्तो कतै भएको पाइएको त्यस्तो कुनै जानकारी छ भने यहाँले नजिकको प्रहरी कार्यालय अथवा चाहिँ अहिले यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको चाहिँ हटलाइन 1137 नम्बरमा फोन गरेर सो कुराको जानकारी भएमा तत्काल हामी त्यो बिक्री वितरण गर्ने संस्था अथवा त्यो गोदाम अथवा त्यो स्टोरलाई हामी तुरन्त कारवाही गर्छौँ। त्यसो भएको कारणले गर्दा यहाँलाई म चाहिँ त्यस्तो किसिमको सूचना यहाँसँग छ कतै भने हामीलाई चाहिँ जानकारी गराउन चाहिँ अनुरोध गर्दछु।
पक्कै पनि सुवेदी सर, जुन जे साथ तपाईँले भन्नुभएको कुरा, जुन तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँलाई जनताले मान्छन् र तपाईँले जनताको कर्तव्यको तपाईँको कर्तव्य हो कि जनता स्वस्थ रहन् र जनतालाई केही प्रब्लम नहोस् भनेर तपाईँ रात दिन खटिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। आगामी दिनमा त्यस्तो केही प्रब्लम पऱ्यो भने म हजुरलाई अवश्य पनि सम्झिनेछु sir.
Thank you, thank you.
Welcome sir. उहाँ हुनुहुन्थ्यो डिएसपी साहब स्वयम्भूबाट र उहाँले पक्कै पनि राम्रो कुरा गर्नुभयो। यो समय कालोबजारी गर्ने समय होइन, प्लिज म हाम्रो जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु, बारम्बार यही कुरा भन्छु, पैसा किन चाहियो जबकि तपाईँलाई थाहा छ त्यो डेड स्क्वायर सामान हो। आखिर तपाईँ आफ्नै जसले तपाईँलाई भोट दिएर जितायो, जनप्रतिनिधि बनायो, उसको स्वास्थ्यमा खेलवाड गर्ने हिम्मत तपाईँमा नहुनुपर्ने हो र पक्कै पनि यो अनुसन्धान गरेर यो यसमा कारवाही हुन्छ जस्तो मलाई लाग्छ पक्कै पनि। र मसँग यदि कसैको केही समस्या छ भने मलाई प्रत्यक्ष रूपमा फोन गरेर राख्न सक्नुहुन्छ। म आदरणीय दर्शकवृन्दलाई आग्रह गर्न चाहन्छु र नेपाल सरकारलाई आग्रह गर्छु कि स्थानीय तहले यस्तो क्वालिटी लेस अनलेस एकदमै तपाईँको यस्तो सामान बेच्दा दिँदाखेरि, राहत दिँदाखेरि, तुरन्त नगरपालिकावासीलाई दिँदाखेरि सरकारले अलिक ठोस कदम चाल्नु जरुरी छ। थोरै तिनीहरू तपाईँको यो के अरे कारबाही गर्ने अथवा कमान्डमा लिने, थोरै कारबाही गर्ने र थोरै थोरै पैसामा छोडिदिने, यस्तो गर्यो भने नियमित कालोबजारी बढेको बढेको छ। यो कुरा यहाँ मात्रै होइन, देशभरि नै छ र देशभरिको जनप्रतिनिधिहरू अलिक आफू एक्टिभ हुन जरुरी छ। र अहिले लकडाउनको समयमा विशेष गरी जनप्रतिनिधिहरू एक्टिभ हुनुपर्ने देखिन्छ र हुनुभएको पनि छ, देखिराखेका छौँ कतिपय ठाउँमा। र अब जुन जनताले तपाईँलाई भोट दिएर जिताए त्यो जनतालाई पक्कै पनि तपाईँले सेवा गर्ने अवसर र अहिले तपाईँको जनतालाई खुसी बनाउने अवसर हो र तपाईँले पक्कै पनि जनतालाई खुसी बनाउनुहुन्छ भन्ने आशा गरेका छौँ। र म रविन्द्र आचार्य सायद मसँग कोही कलर जोडिँदै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। वातावरण विभागबाट हुनुहुन्छ सायद, खाद्यान्न गुण तथा नियन्त्रण विभागबाट हुनुहुन्छ, म उहाँलाई स्वागत। सर नमस्ते,
नमस्कार,
स्वागत छ सर हजुरलाई।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
सर यो हिजोको विषयमा जुन दर्शकहरूले पनि हामीलाई गुनासो गरेका छन् र हामीले पुलिस प्रशासनसँग पनि थोरै कुराकानी गऱ्यौँ, यो जुन खाद्यान्न दिएको छ डेट स्क्वायर भएको खाद्यान्न, के कारबाही हुन्छ सर त्यसलाई, त्यो तिनीहरूको लागि?
हजुर, कारवाही हुन्छ, हामी कारवाही गरिसकेका छौँ।
हजुर, के के कारबाही गर्नुभयो सर?
हामीले म्याद गुज्रेको खाद्यान्न बिक्री वितरण गर्ने पसललाई,
हजुर हजुर
त्यो फर्मलाई चाहिँ हामीले अधिकतम जरिवाना रु 3 लाख हिजो नै हामीले जरिवाना गरेका छौँ।
हजुर।
7 दिनभित्र त्यो जरिवाना उसले ब्याङ्कमा दाखिल गरेर हामीकोमा चाहिँ भौचर लिएर आउनुपर्छ र त्यो गरेन भने फेरि अर्को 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 कानुनी प्रक्रिया हामीहरू जान्छौँ। एउटा हामीले
सर त्यति हो सर उहाँलाई कारबाही हुने?
हजुर,
त्यति हो कारबाही हुने? 3 लाख रुपियाँ लिने अनि त्यसपछि त्यति हो कारबाही हुने, अरू केही हुँदैन सर?
अहिले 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 तत्कालको चाहिँ जरिवाना त्यही नै हो, तत्कालको कारवाही त्यही हो।
सर 3 लाख त तिरिहाल्छन् नि, व्यवसायी हुन्, 3 लाख तिर्छन्, आउँछन्, फेरि अर्को ताल सुरु गरिहाल्छन्।
त्यो कानुनी
त्यो चिजलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्न सकिन्न सर?
यस्तो अब यहाँ कडा भनेको के, पहिला त्यो कुरा क्लियर हुनु पऱ्यो। हामीले त्यहाँ जनप्रतिनिधिलाई राखेर, तपाईँको स्थानीय प्रहरीलाई राखेर सबैको रोबरमा अखाद्य वस्तुलाई नष्ट गर्ने, मुचुल्का बनाएर यहाँ पठाउने, त्यो कसरी कसले किन्नलाई प्रेरित गरेर त्यस्तो सामान वितरण गर्न कसको भूमिका छ, हामीले वडा अध्यक्षलाई भनेका छौँ। त्यो सबै विवरणहरू उपलब्ध गराउनु होला भनेर भर्खरै मेरो अघि 1-2 घन्टा अगाडि
सर वडा अध्यक्षले त के बुझाउनुहुन्थ्यो र जनप्रतिनिधि आफै बसेर बाँडेको खाद्यान्न डेट स्क्वायर भएपछि त्यहाँको वडा अध्यक्षलाई थाहा हुँदैन र सर? थाहा हुँदैन?
त्यही त वडा अध्यक्षलाई नै हामीले रोबरमा राखेर यी सबै कुराहरू गऱ्यौँ।
हजुर
अब हामीले कागजात मागेका छौँ, हिजोको आज हो, हिजो हामीले अन the spot त्यस्तो अखाद्य वस्तु डेट नआएको वस्तु बिक्री वितरण गर्ने फर्मलाई, व्यापारीलाई
हजुर। वितरण त गरिसकेका रहेछन् नि सर उनीहरूले, यहाँ दर्शकहरूले पनि हामीलाई कम्प्लेन गर्नुभएको छ, वितरण त गरिसकेका रहेछन्।
त्यो वितरण गरेर थाहा पाएर त हामी गयौँ नि, त्यो वितरण गरेर थाहा पाएर हामी गयौँ, अन the spot गयौँ र त्यहाँ हामीले चाहिँ जफत गऱ्यौँ।
हजुर
केही नमुना लिएर आएका छौँ, त्यो वितरण नगर्न भनेका छौँ र त्यो नष्ट गर्न भनेका छौँ र त्यो मुचुल्का बनाएर प्रहरीले त्यो नष्ट गरिसकेको छ।
हजुर हजुर हजुर। सर अब मेरो भनाइ चाहिँ के हो भने जसले लगे खाद्यान्न, जसको घरमा छ अहिले त्यो खाद्यान्न, उनीहरूको स्वास्थ्यमाथि खेलवाड भएन र जुन सरकारले दिएको राहत पनि मा पनि जनप्रतिनिधि आफैले आफ्नै वडाको के अरे जनताको सुरक्षा गर्न सक्दैनन् भने त्यस्ता जनप्रतिनिधिले के काम गर्छन् सर?
अब वितरण गरे हजुर भयो, हजुर हजुर। अब जनप्रतिनिधिको बारेमा मोनिटरिङ गर्ने अथवा जनप्रतिनिधिको बारेमा बोल्ने अथवा चाहिँ त्यो सन्दर्भमा उहाँहरूले गरेको कामको भूमिकाको बारेमा, उहाँहरूको पर्फर्मेन्सको बारेमा त एक त जनता आफैले मूल्याङ्कन गर्छ, अर्को विषयगत मन्त्रालय पनि छ, सङ्घीय मामिला मन्त्रालय।
सरले चाहिँ के मूल्याङ्कन गर्नुभयो सर? सरले के मूल्याङ्कन गर्नुभयो कि त्यो खाद्यान्न वितरण गर्दाखेरि त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको कोही नभइकन यत्तिकै वितरण गरिएको हो त?
हामीले कागजात माग गरेका छौँ, हामी त्यो हेर्दैछौँ र अहिले मैले यही उसबाट यो अलिकति विचाराधीन अवस्था पनि छ।
हजुर
यो सबै कुरा अहिले मैले भनेपछि भोलि अपराधीहरू बच्ने, सजग हुने मौका पनि पाउँछन् र हामीले त्यो मौका दिन चाहँदैनौँ है।
हजुर, डेफिनेटली सर। हजुर
हामीले डकुमेन्टहरू मागेका छौँ, त्यहाँ कसको भूमिका छ, कसरी राहत वितरण गरिएको छ, कसरी खरिद प्रक्रिया अगाडि बढाएको हो, होइन, ती कागजात हामीले मागेका छौँ, हामीले हेर्छौँ र यो बाँकी कुरा अरू कुरा चाहिँ अनुसन्धानले तय गर्छ।
हजुर,
अहिले तत्काल अखाद्य वस्तु बिक्री वितरण गर्ने फर्मलाई चाहिँ हामीले कारवाही गरेका हौँ।
पक्कै पनि सर। तर फेरि यस्तो पनि मैले तपाईँसँग जान्न खोजेको कुरा, यसमा प्रत्यक्ष रूपमा सेटिङ देखिन्छ जनप्रतिनिधिहरूको, प्रत्यक्ष रूपमा यो जनताले प्रत्यक्ष रूपमा बुझेका कुरा हुन्, मैले त्यही भएर भन्दैछु। प्रत्यक्ष रूपमा जनप्रतिनिधि जोडिएको देखिन्छ, यदि त्यसमा देखिँदा देखिँदै पनि तपाईँहरूको रिपोर्टमा के आउँछ होइन, त्यो जनप्रतिनिधिलाई कारवाही गर्ने हैसियत राख्छ कि राख्दैन?
होइन, हामीले उहाँहरूको चाहिँ कैफियत देखियो भने जनप्रतिनिधि भनेर होइन, हामीले जुनसुकै व्यापारी, साधारण मान्छे, कारोबार गर्ने व्यक्ति, हामी सबैलाई कारवाही गर्न सक्छौँ। यो भन्ने कुरा नै हुन्न, त्यो सरकारी कर्मचारी पनि हुनसक्छ, अरू पनि हुनसक्छ, जसको जति सम्बन्धमा पर्छ त्यसको त्यति हदमा हामीले कारवाही गर्छौँ नै है। त्यो कसरी स्थापित गर्नको लागि र हामीले त्यसको लागि चाहिँ कागजहरू मागेका छौँ, हेर्दैछौँ र यसमा कारवाही गर्ने निकायहरू अरू पनि छन् र हामीले हाम्रो भूमिकाबाट हेर्दाखेरिमा चाहिँ हामीले कसैलाई पनि छुट दिँदैनौँ,
हजुर, पक्कै पनि सर, हामी तपाईँबाट त्यही डेफिनेटली सर,
कसैलाई पनि दिँदैनौँ। हामीले जनप्रतिनिधि भनेर पनि छुट दिँदैनौँ, हामीले सर्वसाधारण हो, गरिब मान्छे हो अथवा धनी मान्छे हो, व्यापारी हो भनेर हामी कसैलाई पनि छुट दिँदैनौँ। या चाहिँ त्यो नियामत कर्मचारी होस् या त्यो जङ्गी फौजी होस्, कमजोरी गरेको छ भने कारवाही हुन्छ।
जुन सर होस् डेफिनेटली सर, तपाईँले कारवाही गर्नुहुन्छ भने आश चाहिँ राखेका छौँ होइन। अब यो आशलाई तपाईँले कसरी पुरा गर्नुहुन्छ आगामी दिनमा पनि फलोअप गर्नेछौँ।
धन्यवाद।
र अन्त्यमा सर तपाईँलाई यो मेगा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई, नेपालभरि यो व्यापार गर्ने व्यापारीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले दुईवटा कुरा निवेदन गर्न चाहन्छु। यो हाम्रो पहिलो र यो अन्तिम कारवाही होइन, हामी निरन्तर आफ्नो काम गरिरहेका छौँ र हामीले बदमासी गर्ने कसैलाई पनि छोड्दैनौँ, या त्यो व्यापारी होस् या अरू अरू कोही व्यक्ति होस्। उपभोक्ताको अधिकारलाई कुण्ठित हुने गरेर उपभोक्तालाई ठगी गर्न पाइँदैन, जनताको स्वास्थ्यलाई चाहिँ बिगार्ने गरेर अखाद्य वस्तुहरू बिक्री वितरण गर्न या त राहतको नाममा होस् या अरू कुनै पनि भूमिकामा त्यो कामहरू गर्न पाइँदैन।
हजुर
र आम उपभोक्ताहरूलाई पनि म सचेत हुन र त्यस्तो कमजोरी भएको थाहा पाएमा हामीलाई खबर गरिदिनु हुन, पैसा नलाग्ने टेलिफोन 1137 नम्बर छ, त्यसमा खबर गरेर हामीलाई मद्दत गरिदिनु हुन हामी चाहिँ अनुरोध गर्दछौँ र यहाँको चाहिँ लोकप्रिय टेलिभिजनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सर, यो अनुगमन चाहिँ कन्टिन्यू होस्, म तपाईँबाट त्यही आशा गर्दछु सर। जुन अनुगमन तपाईँहरूले गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। तर यतिले मात्र पुग्दैन, अनुगमन बढाउने जरुरी देखिन्छ। म सम्पूर्ण उपभोक्ता समितिका साथीहरूलाई अथवा सरहरूलाई आग्रह गर्न चाहन्छु कि यो समिति बनाएर मात्रै प्रब्लमको सल्भ हुँदैन र यसलाई अलिक सूक्ष्म तरिकाले प्रत्येक टोल टोलमा गएर हामीहरूले रिसर्च गर्न जरुरी छ। र अहिले जनताले यति यो टाइममा पनि तपाईँहरूको साथ पाएनन् भने जनतालाई अहिले खुसी राख्ने टाइम छ, जुन एउटा इम्युनिटी पावर बढाउने कुरा सरकार बारम्बार गरिरहेको छ, तर यसमा खासै केही ठोस कदम चालिएको देखिन्न। र यसरी काठमाडौँ महानगरभित्रै यस्तो कालोबजारी हुँदैछ भने देशभरको अवस्था कस्तो होला त्यो हामीले सजिलै अनुमान लगाउन सकिन्छ। अहिलेको अवस्थामा पक्कै पनि कालोबजारी बढेको छ र यसमा जिल्ला प्रशासन कार्यालय लगायतका जुन जुन निकायहरू छन् उनीहरू के गर्दैछन्, सायद मलाई पनि अचम्म लाग्छ कि उहाँहरूले अनुगमन गरेकै भएदेखि काठमाडौँ भ्यालीमा रहेको एउटा स्थानीय सरकारले वितरण गरेको सामानमा यस्तो प्रब्लम आउँछ भने हामीले विश्वास कसलाई गर्ने, त्यो कुरा बुझ्न जरुरी छ आदरणीय दर्शकवृन्द। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, सायद अब के भन्न चाहन्छु भने हामीले राहत लिँदा पनि हेरौँ डेट छ कि छैन, कस्तो अवस्थाको सामान हो, कति लियौँ, त्यो कुरा हामीले बुझौँ। र त्यस्तो समस्या छन् भने तपाईँले कल गर्न सक्नुहुनेछ। र यदि यस्तो केही समस्या छन् भने तपाईँको टोल गाउँ छिमेकमा हामीहरूलाई फोन सम्पर्क गरेर प्रत्यक्ष रूपमा तपाईँको सम्पर्क राख्नुहुनेछ। र विशेष गरी म यो चन्द्रगिरी नागार्जुन नगरपालिकाका नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका केही समस्या छन् भने जसरी अघि दिपकजीले राख्नुभयो त्यस्ता समस्याहरू तपाईँले हामीलाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ र त्यो समस्याको समाधानको लागि हामी आवाज उठाउने कोसिस गर्दछौँ र आवाज उठाउँछौँ र समस्या समाधानको लागि फलोअप पनि गर्नेछौँ। म दर्शकलाई आग्रह गर्न चाहन्छु। र दर्शकवृन्द, बेला भएको छ एउटा छोटो व्यापारिक विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द तपाईँहरूलाई यो कार्यक्रममा। र म अहिले यही नागार्जुन नगरपालिकाको विषयमा रहेर कुराकानी गर्दै थियौँ र हामीले डिएसपी साहबसँग पनि कुरा गऱ्यौँ र उपभोक्ता समितिसँग पनि कुरा गऱ्यौँ र अब हामी सायद उपमेयरसँग पनि जोडिने प्रयासमा छौँ, सायद केही बेरमा जोडिनुहुन्छ होला। र म सम्पूर्ण दर्शकवृन्दलाई आग्रह गर्न चाहन्छु, घरमा बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र सामाजिक दूरी बनाइराख्नु होला र तपाईँहरूलाई सही सूचना दिनुको लागि हामी खटिरहेको छौँ र त्यसको लागि तपाईँले हामीलाई माया गरिदिनु होला र हामीलाई माया गर्नको लागि तपाईँले युट्युब च्यानलमा जानुपर्नेछ र यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने YouTube channel Mega Television HD search गर्नुभयो भने हाम्रो युट्युब च्यानल भेट्नुहुन्छ र त्यसमा त्यसलाई सब्सक्राइब गरेर त्यसमा पनि तपाईँले लाइभ हेर्न सक्नुहुनेछ र फेसबुकमा पनि मेगा टेलिभिजन हेर्नुभयो भने त्यो पेजमा पनि तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। र म दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, यदि त्यस्तो केही प्रब्लम छ भने र त्यस्तो यदि केही राम्रो काम छ भने, प्रोत्साहन मिल्ने काम छ भने तपाईँहरूले हामीलाई फोन गरेर सम्पर्क गरेर बताउन सक्नुहुनेछ। र मसँग नागार्जुन नगरपालिकाबाट जोड्दै हुनुहुन्छ उपमेयर सुशीला अधिकारी र सायद जोडिँदै हुनुहुन्छ, एमसिआर रुमका साथीहरू प्रयास गरिरहनु भएको छ र जोडिएपछि म उहाँसँग केही प्रश्नहरू राख्नेछन् जुन अघि पनि एउटा कलरले दिपकजीले हामीलाई राख्नुभएको थियो, जुन डेट स्क्वायर भएको कलर त्यो जुन डेट स्क्वायर भएको सामानहरू चाहिँ बाँडिएको थियो भन्ने विषयमा र सायद कारवाही पनि हुँदै अगाडि बढाइसकेको छ र जुन स्टोर थियो र उहाँलाई 3 लाख रुपियाँ भइसकेको छ र उहाँलाई 3 लाखको बराबरको कारवाही पनि भएको छ र कारवाही अगाडि अनुसन्धान अगाडि बढिरहेको छ र को दोषी छ त्यो पनि पछि देखिनेछ। र सायद मसँग जोडिसक्नु भइसकेको छ सुशीला अधिकारी उपमेयर, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम। हजुर म्याम, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ हजुर।
कस्तो छ नागार्जुन नगरपालिकाको अवस्था?
अब अहिलेसम्म ठिकै छ हजुर। अब हिजो एउटा सानो घटना भयो, त्योभन्दा बाहेक अरू सबै ठिकै छ
त्योभन्दा बाहेक सब ठिक छ म्याम?
हजुर, सब ठिक छ।
त्यो सानो घटना चाहिँ के भएको?
हिजो हाम्रो त्यहाँ वडा नम्बर 4 मा चाहिँ राहत वितरण गर्ने क्रममा अनि थोरै केही सामान चाहिँ गुणस्तरहीन अखाद्य वस्तु परेको भनेर हाम्रो एउटाले कम्प्लेन गर्नुभयो।
हजुर हजुर, थोरै कि धेरै म्याम? थोरै कि धेरै म्याम?
हामीले त्यहाँ 200-300 प्याकेट वितरण गर्दाखेरि
हजुर,
66वटा 67वटा प्याकेटमा चाहिँ गुणस्तरहीन सामान तेल वितरण गरेको भन्ने र हामीले चाहिँ त्यो चाहिँ डिस्पोज पनि गरिसकेका छौँ
त्यहाँका नगरवासीहरूले हामीलाई फोन गरेर जुन गुनासो गरे, यसमा अब तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
हजुर।
तपाईँ त उपमेयर हुनुहुन्छ, त्यहाँको समन्वय समिति सायद तपाईँ त्यहाँको समन्वय समिति को सायद अध्यक्ष पनि हुनुहुन्छ, संयोजक हुनुहुन्छ सायद तपाईँ। अब कसरी अगाडि बढ्छ यो कुरा?
अब हामीले आज कार्यपालिकाको बैठक बोलायौँ अप्रत्यक्ष रूपमा।
हजुर हजुर
अनि हामीले कार्यपालिकाको बैठकबाट त्यो पसल लगायत अन्य खाद्य सामग्री हामीले जुन जुन ठाउँबाट ल्याएर अहिले वितरण गरिरहेछौँ त्यस्तो ठाउँलाई सजग बनाउनलाई नगरपालिकाले अलिकति कठोर कदम चालेर जानुपर्छ भन्ने कुराको लागि चाहिँ हामीले आज कार्यपालिकाको बैठक बस्यौँ। त्यो पसलको हकमा भन्दाखेरि चाहिँ हामीले त्यो पसल चाहिँ अब जुन पसलको लागि चाहिँ हाम्रो खाद्य संस्थानबाट अनि हाम्रो उपभोक्ता हित संरक्षण मञ्चबाट सबै ठाउँबाट यो चाहिँ यसको लागि कारबाहीको लागि अगाडि बढिसकेको हुनाले हिजो स्पोटमै 3 लाख रुपियाँको कारबाहीको लागि उहाँलाई गरिसकेका छौँ। तर नगरपालिकाको तर्फबाट चाहिँ उहाँलाई हाम्रो नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्ने गर्न सक्ने कारबाहीहरू पनि गर्नको लागि हामीले तयारी गरेका छौँ।
हजुर
आज शनिबार भयो, हिजो बेलुका भइसकेको थियो। अनि भोलि आइतबारको दिन चाहिँ हामीले उहाँको पसलमा चाहिँ जुन कारबाही अगाडि बढेर छिनोफानो नभएसम्म पसल खोल्न नदिने भनेर एउटा सूची टाँस्छौँ। अनि त्यसपछि हाम्रो खाद्य संस्थानसँग हाम्रो छलफल भइरहेको छ।
म्याम, त्यो सुन्नु न म्याम, त्यो त्यो म्याम त्यो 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 स्टोरलाई कारबाही गर्ने जुन सिल लाउने भन्नुभयो होइन, 2 दिनसम्म त्यसमा कति सामान होला त्यसले तपाईँहरूलाई कुरेर बस्ला र?
हजुर हजुर
जुन पसललाई कारबाही गर्ने भन्नुभयो, सिल गर्ने भन्नुभयो, त्यसको सामान अब आज शनिबार भइगयो भन्नुभयो होइन, भोलि आइतबार होइन, हिजो बेलुका भयो भन्नुभयो, अब त्यो स्टोरसँग भएको सामान त्यहीँ रहिरहला त अरू सामान पनि?
हजुर हजुर हजुर। होइन, उसले हिजै बेलुकादेखिको बन्द भइसकेको छ। हामीले नगरपालिकाले आधिकारिक रूपमा सिल चाहिँ लगाएको छैनौँ, दुईपट्टिबाट कारवाही गर्नुहुन्न किनभने हामी एउटै निकाय हो, समन्वय गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर
हामीले उता पनि हाम्रो खाद्यान्न पनि पट्टि पनि समन्वय गरेका थियौँ।
हजुर,
यो चाहिँ दुवैपट्टिबाट कारवाही गर्नु हुँदैन, एउटै गल्तीलाई हामी मिलेर गर्नुपर्छ। यहाँहरूले गर्न सक्ने चाहिँ गर्न सक्नुभयो, तर राज्यको एउटा अधिकारको क्षेत्रमा भएको कारवाही चाहिँ एकजनाले गरिसकेपछि अर्कोले नगरिने नदोहोरिने गरेर भन्नुभयो।
त्यो त बुझेँ म्याम मैले त त्यो एउटा बिजनेसम्यानलाई 3 लाख रुपियाँ मात्रै जरिमाना लिएर छोड्नु भनेको उसलाई के रकम ठुलो भएर 3 लाख रुपियाँ अब सर्वसाधारणलाई पो ठुलो भयो त।
हजुर होइन, हामीले त अब नगरपालिकाले निर्णय गरिसकेका छौँ। हाम्रो अधिकार क्षेत्रभित्र पर्ने व्यवसाय दर्ता त उहाँले वडामा गर्नुहुन्छ, नगरपालिकामा गर्नुहुन्छ नि त।
हजुर
उहाँले हामीले भनेको जस्तो नभएसम्म उहाँलाई व्यवसायको लागि पनि अहिले चाहिँ केही समयको लागि कारवाही के हुन्छ त्यो नहुन्जेलसम्मको लागि रद्द गर्ने भनेको छौँ हाम्रो नगरपालिकाको।
हजुर म्याम, यो राहत दिँदाखेरि स्थानीय तहको जस्तै त्यहाँको वडाको वडाध्यक्ष हुनुहुन्थ्यो होला, तपाईँको नगरपालिकाको नगर प्रमुख अथवा तपाईँ अथवा अरू कोही जनप्रतिनिधि थियो होला नि, थिएनन् राहत बाँड्ने बेलामा त्यहाँ?
हजुर हजुर होइन थियो, त्यो नभएको होइन।
को को हुनुहुन्थ्यो?
कस्तो भयो भने यो चाहिँ अलिकति उहाँको चाहिँ नियत खराब भएर हो।
को को हुनुहुन्थ्यो म्याम?
हामीले अरू अरू पनि सामानहरू वितरण गरेको छौँ, अरू सामान वितरण गर्दाखेरि त्यस्तो कुनै पनि परेको छैन।
हजुर
कुनै पनि परेको छैन। अब हामीले त मोटामोटी रूपमा हेर्छौँ, प्रत्येक प्याकेटै खोलेर हेर्ने।
म्याम,
अब त्यो चाहिँ फेरि अहिलेको समय नै त्यस्तै भयो। प्याक गर्ने बेलामा चाहिँ अब सरसरी अगाडि अगाडिको सामानहरू हेऱ्यो हामीले, अन्तिमको बिचतिरको सामान त्यसरी हाल्नुहुन्छ भनेर हामीले विश्वासको भरमा उहाँलाई विश्वास गर्यौँ के।
हजुर म्याम, म्याम नियत कसको गलत हो?
पसलको जसले चाहिँ अब 2 वर्षदेखिको डेट एक्सपायर भएको सामान राखेर त्यो हामीले राखेको बिक्री गर्ने सामान सँगसँगै मिलाएर अहिले बिक्री गर्ने सामान सँगसँगै मिलाएर उहाँले लुकाएर हाल्नुहुन्छ भने पसलेको गल्ती।
पसलेको गल्ती हो भनेपछि स्थानीय प्रतिनिधिहरूको यसमा केही दोष छैन उहाँहरू।
हजुर, अब जनप्रतिनिधिहरूले पनि एक्लैले दुक्लैले गर्नुभयो भए त उहाँहरूलाई पनि शङ्का गर्ने बाटो हुन्थ्यो होइन।
हजुर
तर हाम्रो नगरपालिकाले आफ्नो छुट्टै नगर स्तरीय विभिन्न राजनीतिक दलको प्रतिनिधिदेखि लिएर एउटा समन्वय समिति बनाएर काम गरेका छौँ यो बजेट छुट्याउने ठाउँमा पनि। अनि त्यसपछि राहत वितरण गर्ने ठाउँमा पनि कसैलाई कोही पनि भोकै नमरुन्, नगरपालिकाभित्र बस्ने विभिन्न एरिया एरियाका व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ समान रूपमा लैजानको लागि भनेर हामीले एरिया छुट्याएर विभिन्न राजनीतिक दलको व्यक्तित्वहरूलाई राखेर बुद्धिजीवीहरूलाई राखेर कसरी बाँड्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले प्रक्रिया अप्नाएरै गरेको हो।
हजुर हजुर त्यो प्रक्रिया
अब त्यसमा जनप्रतिनिधिहरूले मात्रै गर्नुभएको भएदेखि त जनप्रतिनिधिहरूलाई पनि भन्नुपर्ने अवस्था आउँथ्यो होइन।
म्याम, त्यो तपाईँहरूको प्रक्रिया सक्सेस भयो?
त्यसमा जनप्रतिनिधि मात्रै नभएर सबैजना छौँ।
त्यहाँ तपाईँको जुन एउटा प्रोसेस थियो नि, तपाईँले जुन मापदण्ड बनाएर दिनुभएको राहत, त्यो सक्सेस भयो त?
हजुर,
यसमा गल्ती चाहिँ कसको हो म्याम?
त्यो त अब प्रायः जसो अब सबै ठाउँमा सक्सेस भएको छ।
म्याम बिजनेसम्यानले त बिजनेस गर्न खोजिहाल्छ अवश्य, आफूसँग बसेको के अरे सामान कटाउनको लागि उसले त उसको नियतै खराब हो होला मानौँ, तर जनप्रतिनिधिको पनि त एउटा दायित्व हो नि, के सामान गइरहेछ गइरहेको छैन, काहीँ मिस्टेक हुन्छ कि भोलि हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने कुरा त एउटा जनप्रतिनिधि जस्तो मान्छेले सामान्य कुरा त बुझ्नु पर्दैन र?
होइन, त्यो त बुझेको हो। अरू अरू प्याकेट त्यस्तो थिएन नि त, जुन हेऱ्यो हामीले त्यो त्यस्तो थिएन होइन।
हजुर
अब बिचमा ल्याएर उसले त्यो गर्ला भनेर फेरि सोचेर फेरि पटक पटक चाहिँ नहेर्नु गल्ती हो जनप्रतिनिधिको, पटक पटक नहेर्नु जनप्रतिनिधिको गल्ती हो।
हजुर हजुर
तर उसले त्यो गर्छ भनेर अरूले सोचेनन्, पहिला सुरुमा जो सामान हेऱ्यो त्यही सामान हालेको छ भन्ने भयो क्या।
म्याम, म्याम कतै जनप्रतिनिधि र व्यापारीको सेटिङ त होइन नि यो?
अब त्यसमा छानबिन हुँदैछ होइन, छानबिन हुँदैछ।
हजुर
अब जनप्रतिनिधिले नि गरेको रहेछ भने त जनप्रतिनिधिले पनि कारवाही गर्नुपर्छ।
हजुर
यस्तो यो देशको, यस्तो संसारको, विश्वको विषम परिस्थितिमा यो समयमा सबैजना हामी एकजुट भएर लड्नुपर्ने बेलामा सानोतिनो कुरामा, झिना मसिना कुरामा त्यस्तो खराबी हुन थाल्यो भने त हामीले जनप्रतिनिधि भनेर छोड्ने कुरा आउँदैन।
हजुर
अब यसमा चाहिँ हामी पनि नगरपालिका पनि विशेष रूपमा के गर्न सकिन्छ भनेर लागेका छौँ। हाम्रो खाद्यान्न संस्थाहरू हुनुहुन्छ, सबैजनाले हाम्रो आफ्नो आफ्नो ठाउँबाट हेर्नु भएको छ, यहाँ प्रहरीहरू हुनुहुन्छ, आर्मीहरू हुनुहुन्छ, सबैजनाले हेर्नुभएको छ। अब गल्ती ठहरियो भने त हामीले जनप्रतिनिधि हो भनेर छोड्ने कुरा आउँदैन, उहाँहरूलाई कारवाही चाहिँ गर्नुपर्छ।
म्याम यो कति सजिलो, यो जुन जनताको प्रत्यक्ष रूपमा जुन राहत बाँडियो त्यो डेड स्क्वायर सामान प्रत्यक्ष रूपमा जनताको स्वास्थ्यमा असर पर्ने कुरा, त्यो पनि सरकारले दिएको, यस्तो कुरामा पनि सिधै जनतासँग टच हुने कुरामा पनि जनप्रतिनिधि सिरियस छैनन् भने के कुरामा सिरियस हुन्छन् होला त?
हजुर, जनप्रतिनिधि एकदम सिरियस छन्। तपाईँले भन्नुभएको जस्तो अब अरू त अरू पनि भएको भएदेखि त अरू जनताबाट पनि हामीलाई कम्प्लेन आउँथ्यो नि त।
म्याम सिरियस भएको भए त यो कन्डिसन आउँदैन थियो होला नि त।
अहिलेसम्म काहीँ पनि नभएको त्यहाँ मात्रै भयो। अब यो पहिलो घटना हो, यसले झन् नगरवासीलाई झन् सजग गराएको छ।
हजुर हजुर हजुर
हामीले प्रत्येक वडाध्यक्षहरूलाई आज पनि कार्यपालिकाको बैठकमा बोलाएर सम्पूर्ण प्रतिनिधिहरूलाई तपाईँहरूले चाहिँ अब प्याकेटै पछि चाहिँ चेक गर्नुपर्ने भयो। जुन विश्वासले एक दुईचोटि मात्रै हामीले हेर्दाखेरि यस्तो विश्वासघात भयो, नगरपालिकाकै अब नगरपालिकालाई नै नराम्रो दाग लाग्यो, यस्तो नहोस् भन्नको लागि अझै हामी सचेत भएर प्रत्येक जसले जसले जुन एरियामा जुन स्टोरमा चाहिँ सामान ल्याउनको लागि अर्डर गर्नुभएको छ उहाँहरू चाहिँ सचेत भएर पोको पार्ने बेलामा आफै बस्नु पर्यो भन्ने कुरा गर्छ।
त्यति गर्दा सबै प्रब्लम सल्भ हुन्छ त म्याम नागार्जुन नगरपालिकाको?
अब हुन्छ, अब यता हेर्नु न, त्यो पनि त्योभन्दा पहिला पनि हाम्रो त्यो त्यति धेरै अन्त कुनै पनि कम्प्लेन आएकै छैन। हामीले धेरै राम्रो कामहरू गरेका थियौँ, तर धेरै राम्रो काम गर्दा पनि एउटा सानो नराम्रो कामले पनि त्यसलाई छायामा पार्दो रहेछ, त्यही भएको हो।
हजुर हजुर त्यो डेफिनेटली हो म्याम।
अब त्यो सानो गल्ती भयो, वडा नम्बर 4बाट भयो, अब अरू ठाउँमा नदोहोरियोस् भन्ने हाम्रो सोचाइ हो।
जुन राम्रो काम, जुन तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ नि त्यसको नि तारिफ गर्दैछौँ हामी, जुन राम्रो काम गरिरहनु भएको छ नि त्यसको पनि तारिफ गर्दैछौँ होइन, तर यो यसमा चाहिँ प्रत्यक्ष रूपमा जनताको प्रत्यक्ष रूपमा असर पर्ने, स्वास्थ्यमा असर पर्ने कुरा जस्तोलाई अलिक सिम्पल ढङ्गबाट जनप्रतिनिधिहरूले हेरिदिनु भएन भन्ने मेरो प्रश्न हो।
हजुर हजुर, त्यो हुँदै होइन। हामी चाहिँ एकदम सिरियस छौँ। हामी जनताकै लागि भनेर यत्रो महामारीको समय पनि कुनै जनप्रतिनिधि अहिले यतिखेर घरमा बस्नुभएको छैन। उहाँहरूलाई पनि लकडाउन त हो नि, उहाँहरूले पनि आफ्नो ज्यानको त ख्याल गर्नुपर्छ नि, उहाँहरूको पनि परिवार हुन्छ नि।
हजुर हजुर।
तर ती कुरा नभनिकन हामीले जनतालाई भोकै मर्न दिनुहुन्न, हाम्रो राज्यको दायित्व हो भनेर यति खटेर हिँड्नु भएको छ। तर यो सानो गल्ती हो, यो गल्ती होइन भन्दिनँ म, सानो गल्ती हो, तर यो चाहिँ अब हामी दोहोरिन दिँदैनौँ।
अब यो कुरालाई अब नगरपालिका कसरी अगाडि बढ्छ र कसलाई के कस्तो कारवाही गर्छ, के डिसिसन भएको छ?
अब हामीले त त्यो पसलेलाई त अहिले हाल चाहिँ उसलाई कारवाहीको प्रक्रिया अगाडि बढिसकेको हुनाले त्यतिखेरसम्मको पसल खोल्न दिँदैनौँ हामीले।
हजुर
उहाँले चाहिँ व्यवसाय दर्ता वडामै गर्नुभएको छ।
हजुर
वडाले गर्न सक्ने अधिकार जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा भएका अधिकारहरू अनि हाम्रो कानुनी सल्लाहकारसँग सल्लाह गरेर के कति हदसम्म हामीले उहाँलाई कारवाही गर्दा ठिक हुन्छ, हामीले त्यो सबै प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर। पक्कै पनि अब यो नराम्रा कुरा रहे जुन हिजो भएका नराम्रा कुरा, अब तपाईँलाई म पोजिटिभतिर लान चाहन्छु। कस्तो छ नागार्जुन नगरपालिकाको अवस्था? जनता क्वारेन्टाइन कसरी व्यवस्थित गरिरहनु भएको छ?
हामीले एकदमै व्यवस्थित रूपमा हाम्रो नागार्जुन नगरपालिका केही ग्रामीण क्षेत्र केही सहरी क्षेत्र भएको मिश्रित बस्ती भएको नगरपालिका हो।
हजुर।
यसमा ग्रामीण क्षेत्रमा बस्ने दाजुभाइ दिदीबहिनीहरू जुन पेसा व्यवसायमा हिँड्नुहुन्थ्यो उहाँहरू एकदम ठप्पै भएर आफ्नै घरमा बस्नुभएको छ। केही व्यक्तित्वहरू ग्रामीण क्षेत्रमा चाहिँ खेतीपातीको काम गर्न पर्ने अहिलेको समय भएको हुनाले उहाँहरूले सामाजिक दूरी राखेर कायम गरेर कसरी हुन्छ उहाँहरूले गर्नुभएको छ। अनि त्यस्तै सहरी एरियामा चाहिँ हाम्रो घरमा एउटा घरमा हाम्रो धेरै परिवारहरू बस्नुहुन्छ। धेरै परिवारहरू बस्नु हुँदाखेरि उहाँहरू चाहिँ मजदुरी ज्याला मजदुरी गरेर खाने, धेरै जसो दिनकै कमाएर दिनकै खाने खालको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अब मारमा पर्नु भएको छ, त्यसलाई राज्यले ध्यान दिनुपर्ने छ।
म्याम, यो नागार्जुन नगरपालिकामा कति सङ्ख्यामा रहेछन् म्याम सडक मजदुर? थाहा छ तपाईँलाई, केही छ जानकारी?
अब हामीले सरस्वती हेर्दा कुनै वडामा लागत निकाल्दाखेरि, इस्टिमेट निकाल्दाखेरि कुनै वडामा 1600 घरधुरीले पनि हामीले खाना पाएनौँ भनेर नाम टिपाएको अवस्था छ भने कसैले चाहिँ मिनिमम चाहिँ जुन हाम्रो भीमढुङ्गा गाउँ एरिया छ त्यो ठाउँमा चाहिँ अलिकति कम 1000 घरधुरीसम्म घर परिवारसम्मले चाहिँ नाम टिपाउनु भएको अवस्था छ।
हजुर हजुर।
अब यसमा छनौट गरेर कतिपय सङ्घ संस्थाहरू पनि सहयोगी हातहरू पनि हुनुहुन्छ, उहाँहरूले दिनु भएर नभएको नपाउनु भएका व्यक्तिहरूलाई छानेर नगरपालिकाले सकेसम्म काटछाँट गरेर जुन व्यक्तिहरू भोकै बस्न बाध्य हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई छानेर राहत वितरण गर्ने भनेर हामीले निर्देशन गरेका छौँ।
म्याम, पक्कै पनि
मेयर साहब पनि विभिन्न ठाउँमा अनुगमन हिँडिरहनु भएको छ, म पनि हिँडिरहेको छु होइन।
म्याम, कतिवटा वडामा राहत बाँडियो? डेफिनेटली म्याम। र कतिवटा वडामा राहत बाँडियो म्याम अहिलेसम्म, केही जानकारी छ?
वडामा त हामीले दसैँवटा वडामा राहत बाँडिरहेको छौँ। आज पनि म अहिले राहत बाँड्ने ठाउँमै हिजोको जुन घटना भयो त्यही वडामा दुई ठाउँमा राहत वितरण हुँदै थियो। अब त्यो घटना नदोहोरियोस् भन्नको लागि म चाहिँ सबै ठाउँमा पुगेँ।
हजुर हजुर
अहिले वडा नम्बर 2बाट पनि वितरण भइरहेको थियो, म त्यहाँ पनि पुगेँ। वडा नम्बर 3बाट वितरण भइरहेको थियो, म त्यहाँ पनि पुगेँ। म सबै ठाउँमा पुगेर भर्खर म जाँदैछु, म बाटोमै छु, म घरमा पनि पुगेको छैन।
हजुर।
यो विषम परिस्थितिमा सबैजनाको घर परिवार हुँदा हुँदै पनि जनप्रतिनिधि भनेको देशको लागि हो, जनताको लागि हो, हामीले नगरे कसले गर्छ भनेर यति खटिनु भएको छ। यो कुरालाई पनि हामीले अलिकति मध्यनजर गर्नुपर्छ। अब यो रोग भन्ने कुरो ठुला साना जनप्रतिनिधि यो जनता भनेर कसैलाई छोड्ने चिज होइन। यो हामीले सजगता संयमता अप्नाएर भए पनि यो समस्या हामी सबैजनाको साझा समस्या हो, हामी समाधान गर्नलाई अगाडि बढिरहेको छौँ।
पक्कै पनि यो जुन कुरा छ नि, नागार्जुन नगरपालिका जस्तो जुन एउटा तपाईँको काठमाडौँ भ्यालीमा रहेको ठाउँमा त यस्तो कालोबजारी हुँदो रहेछ भने सम्पूर्ण नेपालको हालत त के होला है?
हजुर। अब बरु अन्य ठाउँहरूमा थोरै जुन खपत हुन्छ त्यो ठाउँमा बरु अलिकति सजगता अप्नाइन्छ। यतिखेर चाहिँ उहाँहरूले मौका छोप्नुभयो, उहाँहरू पनि एउटा देशको एउटा नागरिक हो।
हजुर
मैले यस्तो बेलामा यसरी मौका छोप्नु भनेको मेरो चाहिँ मानवीयता नभएको व्यक्ति हो भनेर उहाँले चिन्नु पर्थ्यो, चिन्नु भएन होइन।
हजुर।
उहाँलाई पनि एकचोटिले मात्रै पुग्ने चिज होइन। उहाँले त जन्मेदेखि व्यापार गर्नुभयो होला, कति कैयौँ सालसम्म व्यापार गर्नुहुन्छ होला, तर सानो कुरा गल्तीले गर्दाखेरि उहाँ आफू पनि बदनाम हुनुभयो। अब हामीलाई पनि केही कामहरूमा अप्ठ्यारो परे। अब उहाँलाई चाहिँ
म्याम, बदनाम भन्दा पनि जनताको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पर्यो नि होइन र, त्यत्रो जनताको?
हो त उहाँ त अब हामी त जनप्रतिनिधि भएर यो कुरोमा धेरै सिरियस छौँ। उहाँले त्यसरी दिनु भनेको त एकदम महान एउटा गल्ती हो, एउटा व्यक्तिलाई हत्या गर्नु बराबरको अपराध हो उहाँले गर्नुभएको अपराध त।
हजुर हजुर
त्यसरी गर्नुहुन्थेन उहाँले होइन।
गर्नुभयो। अब यो कुरामा त अब मैले उहाँको मात्रै डाइरेक्ट कुरा
उहाँलाई के कारबाही हुन्छ अब आगामी दिनमा? त्यो त
हुन्छ, कारवाही हुन्छ उहाँलाई। होइन भने उहाँले यस्ता पटक पटक दोहोऱ्याउनुहुन्छ, उहाँले चाहिँ हामीले भनेको मान्नुहुन्न भने पसलै बन्द गर्छौँ नि हामी।
हजुर हजुर, डेफिनेटली पनि गर्नु छ। र म लगभग अन्त्यमा तपाईँसँग जान्न चाहन्छु, अब तपाईँको नागार्जुन नगरपालिका अबको दिनमा कसरी अगाडि बढ्छ र सडक मजदुरलाई कसरी व्यवस्थापन गर्छ र सरकारले आगामी दिनमा पनि लकडाउन थप्ने अवस्था देखिएको छ अहिलेसम्म, त्यसको प्लानिङ के गर्नु भएको छ तपाईँको नगरपालिकामा, के के छ म्याम?
अब हामीले अब सरकारको निर्देशन अनुसारै चलिरहेको हो। अहिलेसम्म पनि हामीले केन्द्रीय सरकारले प्रदेश सरकारले दिएको निर्देशन अनुसारै चलिरहेको हो। आगामी दिनमा पनि बैठक भएर मन्त्री परिषदबाट बैठकहरू भएर केही निर्देशनहरू आउला, त्यसलाई पालना त गर्नै पर्छ। अब त्यो नभए पनि केही नभए पनि नगरपालिकाको स्थानीय सरकारको हैसियतले हामीले पनि कसैलाई भोकै मर्न र कसैको ज्यानै जानेसम्मको घटना सटना भयो भने हेर्ने चाहिँ जिम्मा हाम्रो पनि हो।
म्याम निर्देशन मात्रै आउने हो र अरू के के आयो त?
यसको लागि हामीले विभिन्न हाम्रो नगरपालिकाभित्र यो लकडाउनको समयमा सुत्केरी भयो भने, कुनै वृद्धहरूलाई हस्पिटल भर्ना गर्नु पर्यो भने, कुनै अपाङ्गलाई हस्पिटल भर्ना गर्नु पर्यो भने रु 5,000 सम्मको चाहिँ खर्च चाहिँ नगरपालिकाले बेहोर दिने भनेर निर्णय पनि गरेका छौँ। आगामी दिनमा पनि अब यो विषम परिस्थितिमा हाम्रो देशमा मात्रै भएको होइन, यो विश्वमै यस्तै भइरहेको छ। कस्ता कस्ता विकसित मुलुकहरूले त यसलाई चाहिँ भार बेहोर्न गाह्रो भइरहेको अवस्थामा हामीले सम्पूर्ण कामकाज सबै थोक नगरेर भए पनि मान्छे कुनै व्यक्तिको आफ्नो मानव अधिकार हनन गरेर अथवा कुनै व्यक्तिलाई चाहिँ गाह्रो परेको बेलामा सहयोग नगरिकन बस्न सक्ने अवस्था छैन।
हजुर म्याम, तपाईँले अघि
हामी अब सबैजनालाई सहयोगै गर्छौँ, निर्देशन पालना गर्दै हामी सहयोग गर्छौँ।
म्याम अघि तपाईँले भन्नुभयो प्रदेश सरकार र केन्द्रीय सरकारले निर्देशन दिन्छ पालना गर्छौँ भनेर, के के निर्देशन दिएछ अहिलेसम्म?
हजुर हजुर, छ नि, उहाँहरूले पनि यति यतिसम्म चाहिँ राहतको वितरण गर्नुहोस्, यति जेलसम्मलाई कस्ता कस्ता व्यक्तिलाई दिने राहत पनि भन्ने एउटा क्राइटेरिया बनाएर पठाउनु भएको छ।
अनि
त्यसैलाई आधार मानेर हामीले गरिरहेको छौँ।
डेफिनेटली पनि अनि प्रदेश सरकार र केन्द्र सरकारले के के दिएछन् स्थानीय सरकारलाई?
केन्द्र सरकारबाट अब आएको छैन। केन्द्र सरकारले अब प्रदेशलाई पठाउनु भयो कि प्रदेश सरकारबाट चाहिँ केही सामग्रीहरू खरिद गर्ने, अहिले स्वास्थ्यको सामानहरू खरिद गर्ने भनेर प्रत्येक नगरपालिकालाई 12-12 लाख रुपियाँ सहयोग दिने भनेर निर्णय भएर आएको छ, बजेट आएको छैन।
आजसम्म पनि केही आएको छैन म्याम? म्याम 12 लाख दिएर पुग्छ? तपाईँको नगरपालिकाको टोटल जनसङ्ख्या कति छ?
पुग्दैन नि, पुग्दैन। हामीले त विकास बजेटै काटेर अहिले गरिरहेछौँ।
हजुर, अब यो कुरामा सरकारलाई सजेस्ट गराएर अगाडि बढाउनलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ अन्त्यमा म्याम?
हामी त अब नेपाल यो एउटा नगरपालिकाको समस्या होइन, देशैभरको समस्या हो। पहिलो नम्बरमा त व्यक्तिको प्राण बच्नु पर्यो, त्यसपछि मात्रै विकास निर्माणदेखि भनेर अन्य कामहरू भनेको भइरहन्छ।
हजुर हजुर,
त्यसको लागि अब हामीले सक्ने जेलसम्म, थेग्नु जेलसम्म त हामी नगरपालिकाहरूले गर्छौँ, नसकेको घरिमा हाम्रो अभिभावक भनेको केन्द्रीय सरकार हो, उहाँहरूलाई नै गुहार्छौँ हामी। हाम्रो नगरपालिका फोरम पनि छ, त्यसमार्फत अथवा हामी व्यक्तिगत रूपमा के गर्नुपर्छ अब नेपाल सरकारलाई नै अनुरोध गर्ने हो।
अब के सजेसन छ यसरी सरकारले यो गर्दैदेखि हामीलाई यो गर्न सजिलो हुन्थ्यो भन्ने म्याम?
सजेसन त छ। अब हामी अब करिब करिब हामी धेरै दिनै भइसक्यो, हामी 2 हप्ता भन्दा पनि झन्डै 3 हप्ता हुन लागिसक्यो हामी लकडाउनमा बसेको।
अब हजुर, 3 हप्ता हुन लागिसक्यो। हजुर,
अब अहिलेसम्म सङ्क्रमितको सङ्ख्याहरू नबढेको अवस्थामा, हाम्रो नेपालीहरूमा एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरेको, सरेको नभेट्टाएको अवस्थामा अब यी व्यक्तिहरूलाई चाहिँ 2 दिन जति चाहिँ गाडीहरू कसरी मिलाउन सकिन्छ, सङ्क्रमण नबढ्ने नफैलिने हिसाबले गरेर उहाँहरूको घर घरमा पुर्याउन सक्यो भने यतिखेर खेतीपाती गर्ने बेला छ, हाम्रो गाउँघरको खेतीपातीहरू पनि हुने र यो समयमा उहाँहरूले आफ्नो घरमा पुग्न सक्नुभयो भने आफ्नो परिवारसँग बस्ने, अनि आफ्नो घरमा त अब गाउँघरमा त धेरै थरीका खेतीपातीहरू हुन्छन्, उहाँहरूलाई यो नेपाल सरकारले यो खर्चहरू पनि गर्न नपर्ने अवस्था देख्छु। अब त्यस कारणले के गर्न सकिन्छ, अब अस्ति एउटा निर्णय पनि भयो भयो भन्ने कुरा भएको थियो, एकछिनमा फेरि भएन भन्ने कुराहरू आएछ। अब यसमा पनि धेरै कठिनाइ होला, त्यसलाई मिलाएर ज्याला मजदुर गर्नेहरूलाई लकडाउनको समय अवधि लम्बियो भने उहाँहरूको घरसम्म पुर्याउने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
डेफिनेटली पनि म्याम, सुशीला म्याम, जति जुन समय तपाईँले हामीलाई दिनुभयो र जुन नगरवासीको लागि तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, डेफिनेटली पनि तपाईँको यो त्यो कामको हामी तारिफ गर्नेछौँ र बारम्बार नागार्जुन नगरपालिकाले गरेका कामहरू हाम्रो मेगा टेलिभिजनबाट हामीले देखाउने गरेका छौँ र दर्शकहरू पनि खुसी हुनुहुन्छ र आगामी दिनमा यस्तो मिस्टेकहरू नहोस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु र आगामी दिनमा हामीले सधैँभरि तपाईँको तारिफ मात्रै गर्न परोस्।
म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। म चाहिँ सबै हजुरहरूको सुझावलाई लिएर अगाडि बढ्नेछु। हस्, धन्यवाद, नमस्कार।
हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो मसँग नागार्जुन नगरपालिकाका उपमेयर सुशीला अधिकारी। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकवृन्द, जुन एउटा यो कोभिड-19 को अवस्था छ, एकदम देशभरि विश्वभरि महामारी छ, यसलाई नियन्त्रण गर्नको लागि पक्कै हामीले केही सरकारले ठोस कदम चाल्नुपर्ने जस्तो देखिन्छ। र अलिक सरकार अलिकति केही एक्टिभ नभएको जस्तो देखिन्छ। सायद बिरामी प्रधानमन्त्री हुनुहुन्छ त्यो भएर पनि हुनसक्छ, मलाई त्यस्तो फिल लाग्छ। किनकि लकडाउन भएको यत्रो समयसम्म के गर्ने, नेक्स्ट प्लान के छ भन्ने नै हाम्रो सरकारसँग छैन जस्तो फिल भइरहेछ। जुन एउटा डिसिजन गर्छ र आधी घन्टा 15-20 मिनटमा चेन्ज गरिदिन्छ जोक गरेको जस्तो। र यो सब यो अहिले जोक गर्ने टाइम होइन। र म सरकारलाई आग्रह गर्न चाहन्छु, बी स्ट्रिक्ट, अलिक स्ट्रिक्ट भएर काम गर्नु जरुरी देखिन्छ। म सरकारमा रहनुभएका प्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। र जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्माले भन्नुभएको थियो, भोक भोकै कोही मर्दैन, र अबको दिनमा तपाईँले बोलेका कुराहरू जनताले हेर्नेछन्। र म तपाईँलाई जानकारी दिन चाहन्छु, प्रत्येक तपाईँले बोल्नुभएको वर्ड रेकर्डेड हुनेछ। सम्पूर्ण जनताले, भावी सन्तानले, भावी आउने दिनसम्मका भावी पुस्ताहरूले पनि पक्कै पनि तपाईँको त्यो कुराहरू हेर्नेछन्। र म आग्रह गर्न चाहन्छु र म एमसिआरका साथीहरूलाई म कोही छन् कलरहरू सायद मसँग कोही छन् भने जोड दिनु हुन अनुरोध गर्दछु। र दर्शकवृन्द, म के आग्रह गर्न चाहन्छु भने नेपालीहरू त्यति डराइहाल्नुपर्ने अवस्था छैन। हाम्रो देशमा सङ्क्रमण त्यति बढिसकेको र त्यस्तो महामारी अवस्था आइसकेको छैन। जुन एउटा तपाईँले आफू अलिक सेफ्टी भएर अगाडि बढ्नु जरुरी देखिन्छ। जस्तै हातमा ग्लोभ्स लाउने, सेनिटाइजर युज गर्ने, मास्क लाउने, अनि हात धुने लगातार 20 सेकेन्डसम्म, यस्ता कुराहरू तपाईँले गर्नु जरुरी देखिन्छ। र सायद मसँग कोही कलर जोडिनु सक्नु भइसकेको छ। शम्भु भट्टराई वडा अध्यक्ष हुनुहुन्छ उहाँ। सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, के छ हजुरलाई चाहिँ? हजुरको मिडिया लगायत टिमलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
हामी पनि सन्चै छौँ सर।
मेगा टेलिभिजन
हजुर हामी सन्चै छौँ सर। तपाईँको ओडा चाहिँ कस्तो छ? सन्चै छ?
हाम्रो वडामा राम्रो छ हजुर, राहतको बाँड्ने कार्यक्रम भइराखेको छ।
हजुर के के भएको छ सर मलाई भनिदिन सक्नुहुन्छ ओडामा अहिलेसम्म?
अहिलेसम्म हजुरको सुरुको अवस्थादेखि नै केही जानकारी गराउनुपर्छ हजुरलाई।
तपाईँ हजुर होइन पक्कै म तपाईँलाई सोध्नेछु, तपाईँको ओडामा मजदुर सङ्ख्या कति रहेको छ थाहा छ हजुरलाई?
हाम्रो वडामा जस्तो छ अहिले त राहतको फर्म भर्नेमा सबै मजदुर भनेर चाहिँ भर्नु हुँदो रहेछ हजुर है।
दैनिक? हजुर
त्यसले गर्दाखेरि टोटल राहतको सङ्ख्या भनेको हामी कहाँ अहिले 1507
उहाँहरू के सडक मजदुरहरू हो?
होइन चाहिँ अब ढलान पेन्टर
हजुर
जस्तो चाहिँ हजुरको कुनै बुक गर्ने त्यस्तो चाहिँ विभिन्न चाहिँ
सर फेरि हाम्रो त कस्तो चलन छ भने के अरे बुढा र बुढी एउटै घरमा बस्ने, बुढीलाई पनि कोठामा बस्ने बनाउने, बुढा पनि कोठामा बस्ने बन्ने, छोरा पनि 5जना परिवार छुट्टा छुट्टै बन्ने, अनि राहत लिने अनि खाने चलन छ।
हजुर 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 हजुर
यस्ता प्रवृत्तिको मान्छेहरूलाई चाहिँ तपाईँहरूले कसरी फिल्टर गर्नुहुन्छ?
हजुर यस्तो हुँदो रहेछ हजुरको। कस्तो हुँदो रहेछ भने मैले हजुरले ठ्याक्कै भनेअनुसार कस्तो पाएँ भने मैले
हजुर
अहिले पनि फोन गर्नुभएको थियो हजुरको चाहिँ मिडियाबाट, मैले अहिले उहाँलाई पनि भनेको श्रीमान चाहिँ घरबेटी श्रीमती चाहिँ कोठा बस्ने भनेर भरेको पनि पाएँ मैले
डेफिनेटली के गर्नुहुन्छ त्यस्तालाई?
होइन। अनि छोरी चाहिँ कोठा बस्ने चाहिँ बुवा चाहिँ घरबेटी भएर भरेको पनि पाएँ मैले।
डेफिनेटली
अब त्यस्तो मान्छेलाई त तपाईँको पीडित भन्नु मिलेन नि, मिल्यो र मिलेन हो।
मिलेन मिलेन, त्यही भन्दैछ। हजुर
त्यो चाहिँ हामीले के गरेका छौँ भने राहतको सन्दर्भमा हामी चारवटा कोस्टरमा यो वडा नम्बर 12 जनसङ्ख्याको आधारमा नगरपालिकाको दोस्रो, भूगोलको आधारमा चाहिँ सबैभन्दा सानो पर्छ यो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यहाँको जनसङ्ख्या यहाँले सुन्नुभएकै छ, बुढा नीलकण्ठ नगरपालिका आफैमा पनि कम्तीमा नेपाल अधिराज्यकै ठुलो नगरपालिका हो। त्यसमा पनि जनसङ्ख्या भूगोलको आधारमा ठुलो चाहिँ नगरपालिका, त्यहाँमाथि 12 नम्बर वडामा भनेको चाहिँ जनसङ्ख्या त्यति बृहत भएको ठाउँ हो।
हजुर हजुर
त्यसकारण हामीले वडालाई चारवटा कोस्टरमा विभाजन गऱ्यौँ।
हजुर
सदस्यज्यूहरूलाई सबैलाई संयोजक बनाएर तपाईँहरू समिति, टोल सुधार समिति, पार्टीका प्रतिनिधि साथी, सङ्घ संस्थाको प्रतिनिधि, महिला सञ्जालका प्रतिनिधिहरू।
फेरि सर यो राहत बाँड्ने त यस्तो पनि हुन्छ नि, आफ्नो पार्टीकालाई चाहिँ दिने, अर्का पार्टीलाई चाहिँ भोट हालेन के दिने भन्ने पनि हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
होइन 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 सर, त्यो अहिले राजनीति गर्ने बेला होइन नि, अहिले त्यो गर्नु हुँदैन।
होइन हुन्छ, मैले सर होइन सर, मैले इक्जाम्पल दिएको हो तपाईँलाई, त्यस्तो हुन्छ कि हुँदैन भनेर।
यो मेरो पार्टीको यो भन्नु हुँदैन। होइन, मैले हजुरले भन्नुभयो यो कुराहरू, तर चाहिँ यो कोही कोही साथीभाइले, अरू मिडिया साथीहरूले मलाई सोध्नु भएको थियो हिजो, तर यो गलत हो, यो गर्नु हुँदैन।
हजुर
किनभने हामी राजनीति गर्ने मान्छेले हामी राजनीति त्यो जतिखेर चुनाव हुन्छ त्यतिखेर मात्रै हो, एक महिना, त्यहाँबाट राजनीति गर्नु हुँदैन।
हजुर डेफिनेटली। हजुर सधैँभरि तपाईँले यस्तो सोच राख्नुभयो भने त डेफिनेटली पनि अर्को चुनाव पनि जित्नुहुन्छ।
हामी साझा मान्छे हो सर, एकदम तपाईँलाई मैले चाहिँ भन्छु, हामी साझा मान्छे हो। हामी 5 वर्ष, अब 2 वर्ष 3 वर्ष हुन लाग्यो, अब 2 वर्ष भनेको हामी बिल्कुल राजनीति गर्ने होइन।
हजुर हजुर तपाईँले जनताको सेवा गर्नलाई स्थानीय जनताले जिताएका हुन् होइन? अहिले जनता विपदमा छन्, जनता विपदमा हुँदाखेरि तपाईँले अहिले के के प्रोसेस चाल्नु भएको छ पोइन्ट वाइज भनिदिन सक्नुहुन्छ मलाई?
हजुर, त्यसो छ। पहिलो नम्बर भनेको अहिलेको यो विकराल स्थिति, विश्व नै आक्रान्त भएको अवस्थामा पहिलो भनेको हामीले जनतालाई कसरी खान नपाएका, जो दुखी, जो गरिब, चाहिँ गरिबीको रेखामुनि परेका, जो मजदुर बिहान बेलुका आफ्नो हातमुख कसरी जोड्ने भन्ने त्यो जनताको चाहिँ चुलो नबलेको ठाउँमा त्यहाँ गएर हेर्ने हो। पहिलो नम्बर भनेको हामीले हेर्ने त्यही हो हजुर।
हजुर
अहिले
हजुर हजुर सर। अनि सर अर्को नेक्स्ट स्टेप के छ तपाईँको? ती व्यक्तिहरूलाई अब फेरि सरकारले लकडाउन थप्यो भने तपाईँले ती सडक मजदुरहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, केही प्लानिङ छ?
हजुर यस्तो छ, हामीले फेरि लकडाउन थपियो भने अब राज्यले त तपाईँको केही व्यवस्थापन त गर्छ। अब हामी पनि नगरपालिका कार्यपालिका बोर्डले डिसिजन गरे अनुसार हामीभन्दा माथिको मेयर साहब हुनुहुन्छ, अब कार्यपालिका बोर्ड बस्छ, हामी यसरी बढाएर जाने भन्ने माथिको निर्णय नभइकन हामीले पनि यही गर्छु भनेर हामी अगाडि बढेर जान सकिँदैन।
तपाईँ अहिले कहाँ हुनुहुन्छ सर? मैले बुझ्नु वडा कार्यालयमा हुनुहुन्छ, आज शनिबार तै पनि वडा कार्यालयमै हुनुहुन्छ।
म वडा कार्यालयमै छु।
के के गर्नुभएको छ त्यसो भए भनिदिन मिल्छ?
मिल्छ सर, चाहिँ हजुरले चाहिँ अब केही जिज्ञासा त्यस्तो छ भने मैले चाहिँ हजुरले उ गरेको म भनिहाल्छु।
भनिदिनुहोस् न, भनिदिनुहोस् न सर, आज के के गर्नुभयो वडा कार्यालय आएपछि?
आज म हजुर हामीलाई पहिलो नम्बर भनेको त हामी 10 गते नेपाल सरकारले जुन निर्णय गरेर 11 गतेदेखि लकडाउन गर्ने भनेर चाहिँ गरेको दिनदेखि हामीलाई कुन कस्तो लकडाउन हो के हो मलाई त्यो अनुभूति भएको छैन।
हजुर हजुर
किनभने म चार पर सुत्ने भन्दा बाहेक म यो वडा कार्यालयमै छु, जनताको माझमा घर घरमै पुगेको छु।
हजुर हजुर
म अहिले पनि बिहान, आज शनिबार हो, म बिहान 7 बजी यहाँ आउँछु।
पक्कै पनि।
अब अहिले 2 बजीतिर खाना खाइयो।
हजुर
कहाँ कसरी बाँडिएको छ, रातको चाहिँ कुपन पुग्यो कि पुगेन, पीडितले पायो कि पाएन।
सर, सर यो राहत चाहिँ कसरी बाँड्नु भएको छ तपाईँले वडामा?
मैले वडामा हाम्रो प्याकेज 3टा प्याकेज छ सर,
हजुर कस्तो कस्तो प्याकेज हुन्छ?
3टा प्याकेज छ। 1 नम्बर, 2 नम्बर र 3 नम्बर भन्ने प्याकेज छ हाम्रोमा।
हजुर
हजुरको 1 नम्बर प्याकेज भन्छ।
हजुर
1 नम्बर प्याकेजमा चामल 5 केजी, दाल 1 केजी, नुन 1 केजी र हात धुने साबुन 1 भनेर चाहिँ यो चाहिँ एकजना व्यक्ति जो एउटै मात्रै बस्नुभएको छ उहाँलाई चाहिँ हामीले 1 नम्बर प्याकेज भनेर दिन्छौँ।
हजुर कति त्यो प्याकेजमा 1 2 3 प्याकेज बाँड्दाखेरि तपाईँको वडाभरि सबै बाँडिसक्यो, सबैले पाए?
हामी कहाँ सबै जस्तो कुपन पाउनु भएको व्यक्ति जो जो हुनुहुन्छ उहाँले चाहिँ अब भोलितिर गएर लिनुहुन्छ। कुपन पाएको व्यक्तिले यो पाउनुहुन्छ हजुर।
सर लकडाउनको यत्रो दिन भइसक्यो, अहिलेसम्म जनताले राहत पाएका छैनन्, के
होला अरू अरू वडामा, अरू नगरपालिका, हाम्रो बुढानीलकण्ठ नगरपालिकामा हामीले जुन घोषणा गरेको छ, हाम्रो बोर्डले निर्णय गर्यो, यो जुन बोलेका कुराहरू जस्तो 1 नम्बर भयो, 2 नम्बरमा योभन्दा अलिक फरक छ, 3 नम्बर अलिक फरक छ।
हजुर ओके हजुर। अब मेरो भनाइ चाहिँ के हो भने यत्रो टाइम भइसक्यो त्यही पनि जनताले राहत पाएका छैनन् रहेछन्, यसमा चाहिँ अलिक अगाडि बढ्नुपर्ने हो कि अलिक कुद्नुपर्ने हो कि जस्तो देखिए, त्यही भएर मैले तपाईँलाई प्रश्न राखेको।
भोलि र पर्सिमा हाम्रो लास्ट भनेको भोलि र पर्सिमा सबै जनताले हाम्रो नगरपालिकामा अधिकांश सबैले राहत पाउनुहुन्छ।
हजुर पक्कै पनि जुन कुरा तपाईँले गर्नुभयो। र अन्त्यमा तपाईँ केही सुझाव सल्लाह दिन चाहनुहुन्छ र सरकारसँग केही सुझाव सल्लाह दिएर कसरी व्यवस्थापन गर्ने भन्ने कुरा केही जनतालाई अथवा सरकारलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई के भन्न चाहनुहुन्छ भने अन्त्यमा तपाईँको आफ्नो कुरा राख्न सक्नुहुन्छ।
मैले अरू केही भनेन सर, मैले सम्पूर्ण हाम्रो चाहिँ नगरवासी सबैमा यो लकडाउन भएको अवस्थामा पनि तपाईँहरू जसरी धैर्यता साथ बस्नुभएको छ, यहाँहरूले चाहिँ धैर्यता देखाउनु भएको छ, यहाँहरूलाई गर्ने सहयोग हामी वडा जनप्रतिनिधि, नेपाल सरकारको कर्मचारी, नेपाल प्रहरी, नगर प्रहरी लगायत तपाईँ सम्पूर्ण टिमले जसरी सहयोग गर्नुभएको छ अब पनि सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ हामीले गर्ने सेवा चाहिँ दिने सुविधाहरू नगरपालिका सधैँभरि तपाईँको घर दैलोमा तपाईँका जनप्रतिनिधिहरू हिजो जसरी मत दिएर पठाउनु भएको थियो सदैव घर दैलोमा अगाडि पछाडि आउनुहुन्छ भन्न चाहन्छु म।
हस्, जुन समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू।
धन्यवाद तपाईँहरूलाई पनि, तपाईँ मेगा टेलिभिजन यो मिडियालाई सधैँभरि यहाँहरूसित पनि समन्वय गर्दै जाने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक, लगभग आज हामीले विभिन्न ठाउँका प्रमुख, उपप्रमुख, वडा अध्यक्षसँग लगभग जोडिने प्रयास गऱ्यौँ र सायद अरू पनि जोडिन्थ्यो होला, समयको कारणले केही सबैसँग जोडिन सकिनँ। यसपछि पनि लाइभ कार्यक्रम हुने नै छ। मभन्दा पछाडि फेरि खगेन्द्र विष्टजी आउँदै हुनुहुन्छ, उहाँले पनि पक्कै स्थानीय विषयको कुराकानीहरू उठाएर लिएर आउनुहुनेछ। तपाईँ मेगा टेलिभिजन हेर्दै गर्नुहोला र आजको लागि म आशिष तिवारी लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हस्त नमस्ते।